आसन्न जीएनएसएफ सम्मेलनका सम्बन्धमा आज हामी एउटा छलफल र बहस गर्दैछौँ। गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्ज हो। एकैछिन हामी लाइभ गर्दैछौँ। गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्जमा तपाईँ सुन्न सक्नुहुन्छ। श्रोता, फेसबुकबाट तपाईँ लाइभ हेर्दै हुनुहुन्छ। हामी आज काठमाडौँ राजधानीमा अन्तर्राष्ट्रिय स्तरको विश्व एउटा शिखर सम्मेलन आयोजना हुँदैछ यही मार्च 12, 13, 14 तारिकका दिन अथवा यही फागुन 28, 29 र 30 गते एउटा भव्य सम्मेलनको आयोजना हुँदैछ। यही सम्बन्धमा हामी आधारित रहेर, केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। 105.1 मेगाहर्ज गुड न्युज एफएम रेडियोबाट प्रत्यक्ष प्रसारण हुँदैछ। एकैछिनमा हामी यो कार्यक्रमलाई सुरुवात गर्न गइराखेका छौँ। जय मसीह, हार्दिक स्वागत छ गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम असल छिमेकीको साथमा आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वलाई हाम्रो रेडियो स्टेसनसम्म, स्टुडियोसम्म बोलाएर विभिन्न विषयमा छलफल र बहस गर्छौँ। आज यसै क्रममा हामी नेपाल क्रिस्चियन समाज अथवा एनसिएसका महासचिव रेभरेन्ड पास्टर डिल्लीराम पौडेलजी हुनुहुन्छ। उहाँसँग हामी एउटा विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। त्यो विषय हो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपले काठमाडौँ राजधानीमा एउटा पास्टर अगुवा सम्मेलन लिडरसिप कन्फरेन्सको आयोजना गर्दैछ 3 दिने। योसँग सम्बन्धित रहेर छलफल र बहस गर्छौँ। Global Nepali Speaking Christian Fellowship अथवा जीएनएसएफ आयोजक समितिका एकजना सदस्य हुनुहुन्छ उहाँ। आज हामी जीएनएसएफ सम्मेलनको तयारी के कस्तो हुँदैछ, यसलाई स्थानीय अथवा विश्वभरमा रहेका नेपाली भाषी मण्डलीहरूले कसरी राखेका छन्, यसको नेपाली मण्डलीलाई अथवा अन्तर्राष्ट्रिय विभिन्न देशमा भएका नेपाली भाषी मण्डलीहरूलाई यो जीएनएसएफ सम्मेलनले कस्तो खालको टेवा पुर्याउँछ अथवा सहयोग पुर्याउँछ, नेपाली मण्डलीमा जागृति आउनमा, लिडरसिपमा जागृति, लिडरहरूमा जागृति आउनमा, नेतृत्व विकास गर्नमा कस्तो सहयोग पुग्छ, आज हामी यिनी विषय वस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। डिल्लीराम पौडेलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय मसीह।
जय मसीह। यो शिखर सम्मेलनको तयारी त मैले जाने अनुसार त पुरा पुरा भइसकेको छ भन्ने सुनि, जहाँसम्म यो अनलाइन फारमको कुरा थियो त्यो पनि बन्द गरियो भन्ने सुनि। अहिले पनि सुनौ न तपाईँको मुखारविन्दबाट, यहाँको जीएनएसएफ सम्मेलनको तयारी के कस्तो भइराखेको छ?
अब अहिले हामी अन्तिम तयारीमा छौँ। तयारी त त्यो दिन सकिन्छ जुन दिन हामी कार्यक्रम सक्छौँ, तर अब अहिले लगभग हामीले जो जो आउनुपर्ने हो उहाँहरू चाहिँ निश्चित हुनुभएको छ।
सम्पन्न हुन्छ।
देश विदेशबाट को आउने, को को अब आउँदै हुनुहुन्छ, कहाँ कहाँबाट आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब कन्फर्म भइसकेको छ र ठाउँ पनि कन्फर्म भएको छ, बस्ने कुराहरू पनि बन्दोबस्त भएको छ। र अहिले अब हामी आर्थिक स्रोत जुटाउनेतिर छौँ, किनभने यो चाहिँ नेपालीहरूको एउटा मौकाको कुरा पनि हो। अब हामी नेपाली मण्डलीहरू केही न केही रूपमा सक्षम भएका छौँ भनेर हामीले यो कार्यक्रम होस्ट गर्न लागेका छौँ। विदेशमा छरलिएर बसिरहेका र विदेशमा रहेर सेवकाई गरिरहेका पास्टर अगुवाहरू र नेपालमा भएका पास्टर अगुवाहरूको एउटा संयुक्त भेला गर्ने जुन प्रकारको तयारी छ, अरू लोजिस्टिक कुराहरू तयारी गर्दै गर्दा अब बाँकी रहेको कुरा चाहिँ फाइनेन्सियल्ली चाहिँ हामी अलिकति अलिकति अगाडि दौडनु पर्ने जस्तो अवस्था छ अहिले।
यो विषयमा हामी आज व्यापक छलफल अवश्य नै गर्छौँ। त्योभन्दा पहिला हामी जीएनएससीएफ नेपालमा आयोजना गर्नुको उद्देश्य चाहिँ के हो यो सुनौ न।
अब
किन भन्दा देशभरमा भएका नेपाली भाषी अथवा नेपाली चर्चहरूले, विदेशमा भएका नेपाली भाषी चर्चहरूले पनि बडा चासोको साथ यो सम्मेलनलाई हेरिराखेका छन्।
अब नेपाली जातिको लागि जसले जे भने पनि नेपाल नै केन्द्रबिन्दु हो। नेपाली जातिको लागि
संसारभरि छरिएर रहे तापनि,
जताततै छरिएर बसे पनि, अरू देशबाट गए तापनि, अरू देशको नागरिकता लिएर बसे तापनि नेपाली जाति अथवा नेपाली भाषीको लागि मूल थलो नै नेपाल हो भारत त हो, भारतमा छन् धेरै, तर नेपाल भन्ने बित्तिकै नेपाल नै देखिन्छ।
अथवा भारत पनि हो।
तर पनि हामी नेपालीहरू चाहिँ यति धेरै भारतमा र अहिले त विश्वका कुना कुनामा छरिएर बसेका छन्। तर एउटा कुरा हामीले राखिराखेको चाहिँ नेपाली भाषी भनेर राखेको कारण चाहिँ उनीहरूले आफ्नो भाषाप्रति अझै पनि प्रेम जगाइरहेका छन् र भारतमा धेरै ठुलो सङ्ख्या छ। र तर पनि पोहोर साल, परार साल भारतमा भयो, 2016मा भयो र अहिले चाहिँ नेपालमै राख्नुपर्छ भन्ने प्रकारले कुरा भएको छ।
2016मा सिलगढीमा भयो।
त्यसले गर्दा नेपाल एउटा सबैको लागि एउटा थलो भएको छ। धेरै नेपालीहरू विशेष अरू देशहरूमा गएर बसेका धेरै नेपालीहरू पनि एउटा सेवकाईको क्रममा बाहिर बसे पनि फेरि घर फर्कने एउटा महसुस र अरू देशमा भएका नेपालीहरू पनि, अरू देशका नेपाली नागरिकहरू पनि काठमाडौँमा, नेपालको एउटा राजधानी काठमाडौँमा एकचोटि जाउँ न त र सबै मिलेर परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ भनेर यो काठमाडौँलाई एउटा केन्द्रबिन्दु बनाएर यो वर्षका लागि हामीले काठमाडौँमा गर्ने आयोजना निर्णय गरेर यो भइराखेको छ।
उद्देश्य, यसको उद्देश्य, विशेष उद्देश्य चाहिँ के हो भनेर मैले यहाँलाई सोधेँ।
हजुर, यसको विशेष उद्देश्य चाहिँ संसारभरि भएका नेपाली पास्टर अगुवाहरूको एउटा सम्मेलन। हामीलाई के लाग्छ भने पेन्तिकोसको दिनमा पनि जब मानिसहरू एक ठाउँमा भेला भए त्यसपछि परमेश्वरले काम गर्नुभयो। त्यसकारणले परमेश्वरले भन्नुभएको जस्तै म तिमीहरूलाई संसारभरिबाट एक ठाउँमा भेला गर्नेछु भनेर हुन त यहुदी जातिको लागि भन्नुभएको, तर यो चाहिँ नेपाली जातिको लागि पनि हो जस्तो लागेर संसारभरिका नेपालीहरू चाहिँ एक ठाउँमा भेला भएर सङ्गति गर्ने। सङ्गतिपछि धेरै कुरा निस्कन्छ। पहिला चाहिँ सङ्गति नै हुन्छ। सङ्गति गर्दा गर्दै हामी चाहिँ एक प्रकारको नातागोतामा अथवा चिनजानमा हुन्छौँ, अनि त्यसपछि के काम गर्ने भन्ने चाहिँ त्यसपछि मात्र निस्कन्छ। त्यसले गर्दा हामीले यसको नाम चाहिँ सङ्गति नै भनेका चाहिँ यो पहिलो खुड्किलो हो, यसको हिडन एजेन्डा केही पनि छैन, सङ्गति नै हो, तर त्यसले धेरै अरू कुरा जन्माउँछ भन्ने हाम्रो आशा हो।
त्यसो भए यो नेपालमा यस्तो खालको विश्व शिखर सम्मेलन पहिलोपटक आयोजना हुन लागेको, जहाँ चाहिँ संसारभरमा भएका नेपाली भाषी चर्चहरूका पास्टर अगुवाहरू सहभागी हुँदैछन्। मैले जानेअनुसार करिब 2 दर्जन देशबाट सहभागी हुँदैछन्।
हजुर, 24।
पहिलोपटक हो।
अब यसलाई कसरी गर्ने भन्ने विषयमा अरू अरूले धेरै प्रकारको पहल गर्नुभएको छ। यो चाहिँ पहिल्यै पटक हो यसरी भेला भएको।
तर मैले जानेअनुसार चाहिँ नेपाली भाषीहरूको सम्भव त पहिलो हो कि,
हजुर हजुर हजुर, यो सम्भवतः पहिलो, किन नेपाली भाषी भनेर सुरु गरेको यो दोस्रो कन्फरेन्स हो। पहिलो इन्डियामा भयो, दोस्रो यहाँ हुँदैछ। तर पनि विभिन्न न्युमा चाहिँ नेपालमा विभिन्न प्रकारले भेला चाहिँ भइराखेकै थिए नेपालीहरू चाहिँ, तर यो चाहिँ नेपाली भाषी भनेर गरिएको चाहिँ पहिलोचोटि नै हो।
तर अमेरिकामा पनि एकचोटि भयो भन्ने सुनेको थियो। सम्भव त त्यो सबै देशबाट समेट्न सकिएन होला, तर यस्तै नाममा चाहिँ आयोजना गरियो भन्ने सुने मैले।
हजुर, यो धेरैचोटि कहिले हामी हिमाली जाति, कहिले हामी हिमग्लो, कहिले के कहिले के भनेर विभिन्न देशहरूमा हामी भेला हुँदैछौँ। सिलगढीमा भेला भयौँ, नेपालमा भेला भयौँ, थाइल्यान्डमा भेला भयौँ, कति साथीहरू अमेरिकामा पनि जानुभयो, हङकङमा भेला भयौँ।
हङकङमा भेला हुनुभयो होइन, अमेरिकामै भेला भयो।
हजुर, धेरैचोटि हामी धेरै प्रकारले भेला भएका छौँ। तर यो चाहिँ अब हामीले एउटा
यो केमा फरक त्यसो भए? विगतमा त अघि यहाँले भनी स्वीकार गरिहाल्नु भयो कि विभिन्न स्थानमा विभिन्न देशमा चाहिँ यो आयोजना भयो, नेपाली भाषीहरू, नेपाली भाषी चर्चका पास्टर अगुवाहरू सदस्यहरू चाहिँ सहभागी भएर यो खालको सम्मेलन सम्पन्न भयो। यो चाहिँ उनी त्यो सम्मेलनभन्दा केमा फरक?
त्योभन्दा पहिला हाम्रो एडी 2000 भन्ने एउटा मुभमेन्ट थियो। त्यो मुभमेन्टमा एडी 2000 भित्रमा हामीले के काम गर्न सकिन्छ भन्ने प्रकारको कन्भेन्सनबाट सुरु भएको थियो। र त्यो यो सबै कुराको एउटा मुभमेन्ट हुन्छ क्या तपाईँको। यो पहिला एउटा एडी 2000मा हामी भेला भएका थियौँ, एडी 2000 आयो, त्यसपछि हामी हिमग्लो भनेर सुरु गर्दै थियौँ, त्यो पनि एउटा समय थियो। एकचोटि हामी चाहिँ नेपाली डियास्पोरा भनेर भेला गर्दै थियौँ, त्यो पनि एउटा समय थियो। र अहिले एउटा अर्को एउटा मुभ, यो चाहिँ मेरो विचारमा चौथो अथवा पाँचौँ मुभ हो जस्तो लाग्छ। यो चाहिँ नेपाली भाषीहरूको एउटा सङ्गति गरौँ भनेर सुरु भएको एउटा अर्को एउटा मुभ हो।
त्यसो भए जीएनएसएफ सम्मेलन जुन नेपालमा आयोजना हुँदैछ आगामी मार्च 12, 13, 14मा हुँदैछ, अथवा फागुन महिनाको 28, 29 र 30 गति यही महिनामा आयोजना हुँदैछ, यसको आवश्यकता किन अहिले आएर?
हजुर, अब मैले अघि पनि भनिहालेँ, नेपाली भाषीहरू संसारभरि छरिलिएर बसेका छन्। अब यो अहिलेको समय भनेको चाहिँ एक प्रकारको नेटवर्कको समय हो। एक्लैले कुनै एउटा समूह, कुनै एउटा मण्डली, कुनै एउटा संस्था, कुनै एउटा अभियान, यो एक्लैले चाहिँ परमेश्वरले दिनुभएको जो नेपाली जातिहरूको बिचको काम छ यो गर्न असम्भव छ। अहिलेको समय भनेको एउटा नेटवर्कको समय हो। एक कोसँग के छ, कोसँग के छ मिलाएर फेरि सँगसँगै भएर काम गर्नुपर्ने एउटा अवस्था छ। त्यसको लागि चाहिँ सङ्गति आवश्यक हो।
एकअर्कालाई चिन्ने, एकअर्कासँग भएको दान वरदान खुबीहरू बाँडचुँड गर्ने, एकअर्कासँग भएको योजनाहरू बाँडचुँड गर्ने र परमेश्वरले नेपाली भाषीहरूको बीचमा राखिदिनु भएको योजना छ, त्यो योजना सँगै बसेर पुरा गर्नका लागि यस्ता प्रकारका सम्मेलन आवश्यक छ। नत्र भने धेरै कामहरू डुप्लिकेट हुँदै जान्छन्। त्यसकारणले पनि यो सम्मेलनको आयोजना गरिएको हो।
को को सहभागी हुँदैछन् अथवा कस्तो ब्याकग्राउन्डका पास्टर अगुवाहरू, कुन चर्च ब्याकग्राउन्डका अथवा कुन चर्चका, कुन सम्प्रदायका सहभागी हुँदैछन् र को को सहभागी हुन पाउँछन्? अझ पनि यो पाउने अवसर छ कि के छ? अघि मैले हुन त अघि अफेयरमा यहाँसँग कुराकानी भयो, यहाँहरूले अनलाइन फारम चाहिँ बन्द गरिसक्नु भएको छ भनेर कतिले अहिले पनि इन्ट्रेस्ट जगाइराख्नु भएको छ। मलाई व्यक्तिगत तौरले मलाई पनि फोन गर्नुभएको थियो, टेक्स्ट मेसेज गर्नुभएको थियो नेपालबाट, काठमाडौँ राजधानीभन्दा बाहिर, र मेरो नाम पनि राखिदिनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो कतिले। अनि उहाँहरू अब अझ यो यहाँले भन्नुभयो अन्तिम चरणमा तयारी भइसक्यो, अन्तिम चरणमा छ तयारी, उहाँहरू सहभागी हुन पाउँछन्?
अब यस्तो छ, अब कुन कुन डिनोमिनेसनबाट आए, के के आए भन्दा पनि यो सबै हामीले त्यो एउटा बाउन्ड्री नै राखेनौँ। अहिले यो डिनोमिनेसनको लागि यो कोटा, यो प्रदेशको लागि यो कोटा, अनि यो लेभलको लागि यो कोटा भनेर भनिएन।
जो पनि सहभागी हुन सक्छ।
तर हामीले एउटा कुरा के भनियो भने लिडरसिप चाहिँ हुनुपर्छ भनेर सबै लिडरहरू नै आउँदैछन्। अनि विभिन्न देश हामीले अघि पनि भन्यौँ, हामी करिब 24 देशमा हामी अलिकति हामीले सोचेका थियौँ अझै धेरै आउनुहुन्छ भनेर, तर प्रवासमा भएका नेपाली भाषीहरूको लागि छिट्टै काम छोडेर आउनु, छिट्टै ठाउँ छोडेर आउनु पनि त्यति सजिलो छैन रहेछ। र अर्को कुरा चाहिँ सायद हामीले प्रशस्त मात्रामा सञ्चार पनि गर्न सकेनौँ होला, हामीबाट पनि कमी कमजोरी भयो होलान्। तर सबै देशकालाई समेटिएको छ, हामीले खबरहरू पठाएका छौँ, तर पनि कतिजना छुट्नुभयो होला। र नेपाल देशबाट पनि मेचीदेखि महाकालीसम्मका पास्टर अगुवाहरू सहभागी हुनुहुन्छ। र यो एकदम थोरै एमाउन्टमा भएको कारणले गर्दा, एकदम थोरै, नेपालमा अब हामीले भन्छौँ 10-12 हजार मण्डलीहरू छन् र हाम्रो त एउटा सानो जम्मा 1000 जनाको एउटा भेला हो। र नेपाली एउटा अहिले मैले अझै महसुस गरेको चाहिँ हामी धेरै एडभान्स भइसक्यौँ होला जस्तो लागेको थियो, तर अहिले पनि हामी लास्ट मिनटै रहेछौँ। हामी एक वर्षदेखि हामीले डेट फिक्स गरेर कन्टिन्यू अनलाइन फारम हामीले दिए पनि सबैभन्दा बढी फारम चाहिँ नोभेम्बर डिसेम्बर महिनामा आयो, धेरै आयो। तर त्योभन्दा पनि बढी चासो चाहिँ हामीले यो जनवरी महिनामा जब हाम्रो कोटा पुरा भयो त्यसपछि चाहिँ हामीले अलिकति त्यसलाई कम्युनिकेसन कम्ती गऱ्यौँ। अनि तर यो फेब्रुअरी लागेपछि त तपाईँको यति धेरै चासो बढेको छ।
त्यसपछि चासो बढेर आयो।
अनि कति अग्रजहरू जो चाहिँ नआइ नआउनु पर्ने थियो यहाँ, उहाँहरूलाई पनि सरी भन्नुपर्ने अवस्था भएको छ। किनभने हाम्रो ठाउँ एकदम सानो छ, 1000 जनाको एउटा स्थापना गरिएको छ, त्यहाँभित्र 1000 जना पनि कोचाकोच हुन्छ भनेर त्यहाँ विचार गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम धेरै सानो ठाउँ भयो र हामीले सोचेभन्दा चाहिँ धेरै मानिसहरूको चासो बढेर आयो। अहिले अझै धेरै चासो बढ्दैछ।
फेरि नेपालीहरूको संस्कारै एउटा ब्याड संस्कार छ नि, कल्चर छ नि, अन्तिम चरणमा अन्तिम समयमा आएर तयारी हुने होइन, सहभागी हुने, एकदम सजिलो आफ्नो अनुकूलमा उनीहरू तयारी हुने, हामी आउन सक्छौँ भन्ने सम्भवतः जीएनएसएफकै सम्मेलनकै दिनमा कति दिन त्यो दिन नै नयाँ आउनुहुन्छ होला सहभागी हुनलाई,
हजुर हजुर हजुर, त्यही कारण, हजुर, त्यही कारणले त अब हामीले आजदेखि नै इन्फर्मेसन गर्छौँ नआउनु होला भनेर। यदि हामी तपाईँलाई विशेष इन्भिटेसन छैन भने नआउनु होला, यो चाहिँ अलि अप्ठ्यारो हुन्छ। गत एउटा हामीले कन्फरेन्स गरेका थियौँ, त्यो चाहिँ त्यसरी आइदिएको कारणले गर्दा हामीले म्यानेजमेन्ट पनि गर्न सकेनौँ। राम्रो त राम्रो, नेपाली अगुवाहरू भेला हुनु कति असल कुरा छ, तर पनि अब अहिलेको समयमा चाहिँ यो म्यानेजमेन्टको क्षेत्रमा ज्यादै गाह्रो हुने भएको कारणले गर्दा जम्मा 1000 जनाको मात्रै हो। अब यो चाहिँ कम्प्लिटली भइराखेको छ र केही अग्रजहरूलाई विशेष प्रकारले बोलाउनु पर्ने पनि छ, कमिटीमा भएकाहरूलाई, सल्लाहकार समितिकाहरूलाई र केही डिनोमिनेसन हेडहरूलाई, उहाँहरू त आउनुहुन्छ नै, तर जो जति अहिले पार्टिसिपेन्टको विषयमा हामीले कुरा गरेका छौँ यो चाहिँ कम्प्लिटली रूपमा क्लोज भएको छ। र नेपाली देश विदेशबाट कहीँबाट पनि अब अझै कति वर्ष पर्खनु पर्ने हो थाहा छैन, यो वर्षको सम्मेलनले अब कहाँ हुन्छ र कसरी गर्ने भन्ने विषयमा निर्णय गर्छ।
त्यो पनि निर्क्यौल गर्छ।
त्यसले गर्दा अर्को केही वर्ष चाहिँ पर्खनु पर्ने हुन्छ र यो समयको लागि चाहिँ हामीले कुरा गरेका छौँ।
यहाँले भन्नुभयो यो सम्मेलनमा सहभागी हुनको निम्ति साम्प्रदायिक दायरा छैन, लिमिटेसन छैन, त्यो बाउन्ड्रिङ छैन भनौँ न।
छैन, हजुर, छैन, छैन।
त्यसो भए सन् 2016मा भारतको सिलगढीमा आयोजना हुँदाखेरि म पनि त्यहाँ सहभागी भएको थिएँ। त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको सहभागिताको उनीहरूको विचार बुझ्दाखेरि पनि यस्तो खालको सम्मेलनमा चाँडोभन्दा चाँडो हुनुपर्छ, हरेक वर्ष सकिन्छ भने हरेक वर्ष आयोजना हुनुपर्छ र सबै प्रायः जसो चर्चका कुनै न कुनै एउटा रिप्रेजेन्टेटिभ चाहिँ सहयोग के अरे रूपमा राख्नुपर्छ, समावेश गर्नुपर्छ भनेर त्यो खालको निर्क्युलमा उहाँहरू पुग्नु भएको थियो। भनेपछि त्यसको 3 वर्ष पछाडि नेपालमा आयोजना हुँदाखेरि त्यो बिचमा तयारी गर्ने समय थुप्रै थियो यहाँहरूसँग। अहिले पनि सहभागी अथवा अरू अरू पास्टर अगुवाहरूसँग बुझ्दाखेरि होइन हामी पनि आउन चाहन्छौँ, हामी पनि आउन चाहन्छौँ, हामी पनि आउन चाहन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको अवस्थामा चाहिँ सबै व्यक्तिहरूलाई समेट्न अहिले पनि नसक्ने अवस्था भयो नि, होइन?
हजुर।
त्यसको लागि त यस्तो खालको एउटा अन्तर्राष्ट्रिय स्तरको शिखर सम्मेलन यहाँहरूले आयोजना गर्ने भनिसके पछाडि त सहभागिता अवश्य पनि ठुलो हुन्छ, ठुलो ठुलो भोल्युममा हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा थियो। हुँदाहुँदै पनि एकदम लिमिटेसन, एकदम लिमिट यहाँले ठाउँको कुरा गर्नुभयो, भेन्यूको कारणले गर्दा हामी सबैलाई लिन सक्दैनौँ भनेर भन्नुभयो। यो किन, यस्तो किन, यसको सबैको व्यवस्था पनि किन हुन सकेन?
अब यो
किन भन्दाखेरि उहाँहरू सहभागी हुन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, नेटवर्किङ गर्न चाहनुहुन्छ, कम्युनिकेसन गर्न चाहनुहुन्छ। हाम्रा पास्टर अगुवाहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्रवासमा रहेर कसरी सेवा गर्दै हुनुहुन्छ हामी त्यो सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, उहाँहरूसँग नजिक हुन चाहन्छौँ भन्ने चाहना उहाँहरूको छ।
अब यो सबै स्वयंसेवकहरूको समूह हो, यो एउटा मिसन होइन, यो एउटा ग्रुप पनि होइन, यो चाहिँ यही समयको लागि मात्रै हो, यही समयको लागि बन्यो, अब यही समय सकिएपछि सकिन्छ। यसको लङ टर्म जो हाम्रो नेपालको ग्रुप बनेको छ त्यो चाहिँ यो समयको लागि मात्रै हो। अन्तर्राष्ट्रिय ग्रुप पनि सायद यो समय केही परिवर्तन हुन्छ होला, तर पनि नेपालको जुन ग्रुप छ यो समयको लागि मात्रै। हामी सबै भोलिन्टियर भएको कारणले कोसिस चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो सेवकाई गरेर आफ्नो काम गरेर कोसिस चाहिँ गऱ्यौँ। तर हामीलाई लागेको थिएन कि यो यति धेरै व्यक्तिहरूको चासो हुन्छ भनेर। हुन त सिलगढीमा चाहिँ यो प्रत्येक वर्ष हुन पर्छ भने तापनि यो नगरेको कारणले किन भएन भन्ने प्रकारको गुनासो पनि कसैको पनि थिएन क्या अहिलेसम्म। इभ्यालुएसन चाहिँ भयो। कहिले कहिले हामी के गर्छौँ भने यो इभ्यालुएसन दिँदाखेरि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसपछि फेरि अर्को प्रोग्राम आउने बेलामा चाहिँ धेरैजना व्यक्तिहरू ती ब्याकअप बिर्सी हुन्छन्, अरू कुराले व्यस्त हुन्छ। त्यसले गर्दा हामीले सक्ने कोसिस चाहिँ गऱ्यौँ, तर हामीलाई लागेको थियो 1000 जना जुटाउन चाहिँ धौधौ पर्छ होला जस्तो लागेको थियो। अब किनभने हामीले जाने आउने भाडा दिँदैनौँ, हामीले विशेष भेटी पनि ल्याउनुहोस् भनेका छौँ, हामीले रजिस्ट्रेसन पनि ल्याउनुहोस् भनेका छौँ। अझ बाहिरबाट आउनेले त उहाँले 10 गुणा बढी दिनुहुन्छ। त्यसो गर्दाखेरि सबै ल्याउ मात्रै भनेर भनिएको छ, के हो भन्दा यो फेलोसिप मात्रै हो भनिएको छ फेरि। त्यस कारणले गर्दा यति धेरैजनाको चासो हुन्छ जस्तो हामीलाई लागेको थिएन, तर चासो चाहिँ भयो।
यति धेरै चासो यस्ता सम्मेलनमा, विश्व नेपाली भाषीहरूको विश्व शिखर सम्मेलनमा यति धेरै चासो स्थानीय मण्डलीहरूको, प्रवासमा भएका, विदेशमा भएका नेपाली भाषी चर्चहरूको, त्यहाँका पास्टर अगुवाहरूको यति धेरै चासो बढ्नुको कारण के देख्नुभयो यहाँले अहिलेसम्म?
यो चाहिँ नेपाली डियास्पोरा नै बढ्दैछ क्या अहिले हाम्रा गाउँमा,
संसारभरमा जहाँ नेपाली भाषीहरू छन् त्यहाँ
नेपाली काम भइराखेको छ, चर्चहरू स्थापना भइराखेको छ। नेपालीहरूको विदेशमा बसोबास गर्ने नेपाली भाषीहरू भनौँ, विदेश अब नेपाल र भारत बाहेक भुटान, नेपाल, भारत, भुटान मेजर नेपाली भाषीहरूको बस्ने ठाउँ भनेर भनिन्छ। त्यो ठाउँबाट प्रवासमा धेरै बढे, धेरै गइसकेको कारणले गर्दा उनीहरूको कति नातागोता इष्टमित्रहरू नेपालमा र भारतमा पनि छन् र त्यसकारण यो प्रकारको एउटा नेटवर्क चाहिँ एकदम धेरै आवश्यक छ भन्ने प्रकारको महसुस धेरै मान्छेले गरेको देखियो। हामीले यो वर्ष सायद यो इन्टरनेसनल कमिटीले अब यस्तो कन्फरेन्स अलिक ढिलो गर्नुपर्छ कि भन्ने कुरा हुँदै गर्दा फेरि यस्तो प्रकारको चासो आउँदाखेरि अलि छिटो गर्नुपर्छ कि भन्ने प्रकारको कुराहरू पनि महसुस भइराखेको छ। तर अहिले यो चोटिको इन्टरनेसनल कन्फरेन्समा हाम्रो इन्टरनेसनल सहभागिता चाहिँ अलिकति कम्ती छ। हामी भारतको अलि धेरै दक्षिण भागतिर, मध्य भागतिर, पश्चिम भागतिर पनि हामी धेरै पुग्यौँ अहिले यो चोटि, र त्यसको सहभागिता अलिकति धेरै भयो। अनि यो पनि के भइदियो भने नेपालका मण्डली र भारतका मण्डलीहरूसँग पनि अर्को एउटा सम्बन्ध स्थापित भइसकेछ। पहिला चाहिँ भारत भन्ने बित्तिकै दार्जिलिङ, कालिम्पोङ, सिक्किम यतातिर हामीले सोच्थ्यौँ नेपाली भाषी भनेर, तर अहिलेको यो समयमा जति पनि हामी दक्षिणतिर गयौँ यो भारतको कनेक्सन भन्दा पनि यो सिक्किम, दार्जिलिङ, कालिम्पोङको यो क्षेत्रको कनेक्सन भन्दा पनि नेपालको कनेक्सनकै कारणले गर्दा हामी दक्षिण भारततिर, पश्चिम भारततिर, उत्तर भारततिर धेरै पुग्यौँ। त्यसले गर्दा हाम्रो अर्को एउटा ठुलो समूह चाहिँ पहिला हामीले गर्न नसकेको कुरा चाहिँ, इन्डियामा हुँदा गर्न नसकेको कुरा चाहिँ अहिले यो भागबाट ती व्यक्तिहरू फेरि नेपालबाटै गएका व्यक्ति भएको कारणले नेपालको मण्डलीसँग त्यो प्रकारको सम्पर्क भयो, त्यो ग्रुपहरू अलिकति धेरै आउँदैछन्। त्यसले गर्दा हामीले अहिले समेट्न नसकेको भन्यो भने हामीले समेटेका छौँ, समेट्न सक्यौँ भन्यौँ भने धेरै व्यक्तिलाई अहिले पनि थाहा नै छैन।
त्यसो भए अहिले कुनै देशको नाम भन्न सकिन्छ? को को कति के कति देशबाट सहभागी हुँदैछ? यहाँले करिब 2 दर्जन देशबाट भनेर भन्नुभयो, भन्न त अलिक गाह्रो नै होला।
हजुर, यो अहिले मैले अहिले त्यति प्रिपेयर गरेर आएको छैन, तर
मिडल इस्टतिर कतिको, जहाँ नेपाली धेरै चर्चहरू छन्, नेपाली भाषीहरू छन्, धेरै मण्डलीको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ।
अब अहिलेको, हजुर, अहिलेको अवस्थाबाट विशेष यो युरोपियन देशहरूबाट र अमेरिकाबाट, क्यानाडाबाट अनि हङकङबाट, थाइल्यान्डबाट पनि, कोरियाबाट, यसरी एक प्रकारले यी देशहरूलाई हामीले एक कन्ट्रीमा राखेका छौँ। यी देशबाट अलि धेरै र अरू चाहिँ जो चाहिँ हामीले अरू जस्तै गल्फ कन्ट्रीहरूको कुरा गऱ्यौँ, गल्फ कन्ट्रीहरूमा प्रायःजसो नेपालीहरू गएको चाहिँ काम गर्नकै लागि नै हो। त्यसकारणले उनीहरूको अवस्था हजुर, उनीहरूको चाहे अनुसार आउन पनि सक्दैनन् र उनीहरूको त्यत्रो ठुलो आर्थिक रूपमा पनि ठुलो बोझ नै हुन्छ यो बेलामा आउनको लागि, किनभने उहाँहरू यही प्रोग्रामको लागि मात्रै आउन र जान चाहिँ अलि गाह्रो भएको कारणले गर्दा सहभागिता चाहिँ अरबियन देशहरूबाट र मलेसियाबाट यी देशहरूबाट पनि प्रशस्तै छ, तर त्यो त्यति धेरै मात्रामा चाहिँ हामीले पाउन सकेका छैनौँ।
अनुसार नेपालमा आउन सक्दैन, यस्तो खालको यो विश्व शिखर सम्मेलन आयोजना पछि भनौँ न, आयोजना गरिसके पछाडि अथवा यो आयोजना गरिसके गर्दाखेरि स्थानीय मण्डलीमा वृद्धि विकास अथवा प्रवासमा जहाँ संसारभरि जहाँ छन् अहिले नेपाली भाषी मण्डलीहरू, मलाई लाग्छ सयौँ देशमा नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन्, तिनीहरूको त्यो देशमा भएका चर्चहरूमा वृद्धि विकास र आत्मिक जागृति आउनमा कतिको सहयोग पुग्छ यो सम्मेलनले?
हामी नेपालमा र भारतमा सिलगढी, कालिम्पोङ यतातिर चाहिँ हाम्रो नेपाली भाषीहरूको जनघनत्व धेरै नै भएको कारणले गर्दा हामीले एक अर्काबाट नजानिदो प्रकारले उत्साह पाइराखेका हुन्छौँ, किन हामी ठुलो ग्रुपमा छौँ। त्यसले गर्दा हामीले यहाँ नेपाली भाषीको विषयमा हामीले कुरा गर्दैनौँ त्यति, किनभने हामी सबै नेपाली भाषीहरू छौँ। तर जब हामी देशबाट बाहिर जान्छौँ, तपाईँलाई थाहा छ होला, म पनि कोरियामा प्रभुलाई विश्वास गरेको कारणले गर्दा त्यो नेपाली जाति, नेपाली भाषा बोल्ने मान्छे भेट्दा कति धेरै आशिषित कुरो हुन्छ। त्यो बेलामा मैले एउटा केस, एक्सिडेन्टको केस मैले डिल गर्न परेको थियो। एउटा नेपाली भाइ जो इलिगल बसेर गाडीले एक्सिडेन्ट गर्नुभएको थियो, अनि मैले त्यो भाइको कारणले गर्दा, म लिगल्ली विद्यार्थी भएको कारणले गर्दा मैले चाहिँ उहाँलाई सरकारी लेभलसँग मैले डिल गर्न परेको थियो। त्यो बेला म नेपालीको राजदूतावास काउन्सिलर थियो त्यतिखेर। त्यो बेलामा म त्यहाँ जाँदाखेरि चाहिँ म त्यो नेपाली नै देख्दा, उहाँहरू त अफिसरहरू हुनुहुन्छ, तर पनि उहाँहरूलाई देख्दाखेरि हाम्रो बिचमा नजिकै प्रकारको एउटा घनिष्ठ सम्बन्ध भइहाल्यो। त त्यस कारणले गर्दा नेपाली भाषीहरूको लागि विदेशमा सेवा सङ्गति गर्दा हुने धेरै च्यालेन्जहरू छन्। मलाई लाग्छ हामीलाई त उत्साह हुन्छ हुन्छ, बाहिरबाट छरलिएर बसेका नेपाली दाजुभाइहरू, नेपाली भाषीहरू नेपालमा आउनुहुन्छ, तर त्योभन्दा पनि बढी उत्साह चाहिँ बाहिर बसेर सङ्गति गर्नेहरूको लागि हुन्छ जस्तो लाग्छ। अहिले हामीले नेपालबाट मिसनरी पठाउने अथवा नेपाली भाषीबाट मिसनरी पठाउने भन्दा पनि परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो। एउटा त अब भुटानबाट नेपालमा मानिसहरू आए, रिफ्युजीको रूपमा बसे, शरणार्थीको रूपमा बडा दुःखसहित बसे, उहाँहरूको अर्को पीडा छँदैछ। यहाँ आएर बसेर यहाँबाट संसारभरि पठाउनु भयो। र अर्को चाहिँ नेपालीहरू नै विभिन्न काममा, कामको सिलसिलामा, पढाइको सिलसिलामा, आदि आदि सिलसिलामा जब उनीहरू बाहिर गएर उनीहरू बसे, उनीहरूको त्यति ठुलो बलियो कम्युनिटी चाहिँ छैन। त्यस कारणले गर्दा नेपाली भाषीहरू सँगसँगै सङ्गति गर्दा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ ठुलो उत्साह मैले पाएको। जस्तै हामी यहाँबाट विदेश जाँदाखेरि अरू देशहरूमा, कोरिया, हङकङ, अरू देशहरूमा जाँदाखेरि हाम्रो उपस्थितिको कारणले गर्दा नेपालीहरू ज्यादै नै खुसी हुने अवस्था हामीले देखेका छौँ। त्यसको नेपालले नै आफैले तिमी हाम्रो मिसनरी भनेर पठाउन नसके तापनि परमेश्वरले अचम्म प्रकारले काम गर्दै हुनुहुन्छ। टेन्ट मेकरको रूपमा मान्छेहरू जाने, आफै काम गर्ने, टेन्ट मेकरको रूपमा धेरै मानिसहरू गएका छन्। अनि हामीले यो चोटि चाहिँ ती बाहिर गएर सेवकाई गरेका मानिसहरूलाई तिमीहरू चाहिँ हाम्रो मिसनरीहरू हो भनेर पनि एक प्रकारले उत्साह दिनुपर्ने समय छ र उनीहरूलाई अझ धेरै उत्साह चाहिएको छ। आशा छ हामी पनि ज्यादै उत्साहित हुन्छौँ, किनभने बाहिर हाम्रो दाजुभाइहरू बाहिर गएर सेवकाई गरिरहेका छन्, त्यसमा हामी उत्साहित छँदैछौँ र त्योभन्दा पनि बढी हामी उहाँहरूको लागि उत्साह दिने समय हुनुपर्छ र यसको लागि पनि यो कार्यक्रम अति नै आशिषमय हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
श्रोता, तपाईँ गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम असल छिमेकीमा आज हामी ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपले नेपालमा आयोजना गर्न लागेको यही फागुन 28, 29 र 30 अथवा मार्च 12 देखि 14 तारिकसम्म काठमाडौँ राजधानीमा आयोजना गर्न लागेको जीएनएसएफको लिडर्स कन्फरेन्ससँग सम्बन्धित रहेर यही आयोजक समितिका एकजना सदस्यसँग हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ रेभरेन्ड पास्टर दिल्लीराम पौडेलज्यू। हामी कुराकानीमा अझै अगाडि बढ्न चाहन्छौँ। कतिको भनाइ जस्तो जीएनएसएफको पहिलो सम्मेलन सिलगढीमा आयोजना हुँदाखेरि त्यस पश्चात मैले केही पास्टर अगुवाहरू, देश विदेशमा भएका पास्टर अगुवाहरूसँग उहाँहरूको विचार लिने कोसिस गरेको थिएँ। कतिले भन्दै हुनुहुन्थ्यो यस्तो खालको सम्मेलनमा लाखौँ रुपियाँ खर्च गर्नुभन्दा नेपालको कुनै दुर्गम भेगमा भएको जहाँ चाहिँ चर्च भवन बनाउन आवश्यक छ, जहाँको चर्च अहिलेसम्म पनि भूकम्प पश्चात चाहिँ बन्न सकिराखेका छैन चर्च भवन, उनीहरू खुल्ला आकाशमुनि सङ्गति गरिराखेका छन्, त्यस्तो अवस्थामा भएका, विशेष गरी पहाडी जिल्लामा भएका, पहाडी भेगमा भएका त्यहाँ चर्च बनाउन सकेको भए त कति आशिषमय हुन सक्थ्यो भनेर केही कतिले टिका टिप्पणी गर्दै हुनुहुन्थ्यो। यसलाई यहाँले कसरी लिनुहुन्छ? हुन त यो सम्मेलनमा पनि लाखौँ रुपियाँ खर्च त अवश्य पनि हुँदैछ।
यो चाहिँ मिसनको दृष्टिले हेर्दाखेरि यो एकदम चाखलाग्दो विषय हो। तपाईँले चर्चको विषय मात्रै सुन्नुभयो होला, कतिजनाले चाहिँ यो बरु चिल्ड्रेन होमतिर सहायता गरिदिए भए होइन, यो चाहिँ बरु यो यसरी यसो नगरेर बरु प्रदेश प्रदेशमा एउटा प्रकारको पास्टरहरूको लागि ट्रेनिङ गराइदिएको भए होइन भने यो परमेश्वरको वचन छापेर सुसमाचारको लागि चलाइदिएको भए त यसले त देशै ढाक्थ्यो होला भन्ने प्रकारको फिडब्याक पनि छ।
हुन्थ्यो,
मैले हिजो बेलुका मात्रै फिडब्याक हेर्दै थिएँ, यो सिलगढीमा भएको एउटा फिडब्याक चाहिँ पैसा अलि धेरै खर्च भएको विषयमा। अब यो एउटा मिसन हो। हामीले किन हामी अब अघिल्लोचोटि त हामी उतासम्म पुग्यौँ, हङकङसम्म पुग्यौँ, हामी थाइल्यान्डसम्म पुग्यौँ, अब अर्को वर्ष त कहाँ पुग्छौँ हामीलाई थाहा छैन, अझै धेरै खर्चको कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो आर्थिक क्षेत्रको कुरा गर्दाखेरि चाहिँ सबैको कुरा चाहिँ आउँछ, एउटा मिसन हो। यो मिसन आयोजना नगरे भए यो मिसन सम्बन्धी पैसा पनि आउँदैन। यो कार्यक्रमले, म के भन्छु भने भिजनले चाहिँ प्रोभिजन ल्याउँछ। यो एउटा भिजन थियो नेपालीहरू भेला गर्ने, यही भिजनमा चित्त बुझ्ने मानिसहरूले नै आर्थिक सहायता दिन्छन्, अरूले दिँदैनन्। हेर्नुहोस्, मैले अहिले यसो हेर्दैछु, यो मान्छेले त देला जस्तो लाग्छ, गयो, उसको इन्ट्रेस्ट छैन, त्यही भनेर पठाउनुहुन्छ। यो त किन चाहियो, यो त अब अमेरिकातिरबाट आइहाल्छन् मान्छेहरू, सबै नेपालीहरू आउँछन्, उनीहरूले ल्याइहाल्छन् भनेर उहाँहरूले बुझ्नु भएको छैन।
आवश्यकता छैन, आइहाल्छ।
जसले बुझ्या छ त्यसले नै दिन्छ।
हजुर,
त्यस कारणले यो चाहिँ भिजन अनुसारको प्रोभिजन हो। मलाई आशा लाग्छ नेपालमा भुइँचालो गएपछि सबभन्दा धेरै चर्चहरू बने, इतिहासमा हेऱ्यो भने धेरै चर्चहरू बन्ने समय पनि यही बेला थियो। अर्को आवश्यकता के पनि छ भने खुल्ला आकाश पनि अहिले पनि मान्छे छन्, अहिले पनि छन्।
सङ्गति गरिराखेका छ।
र अब यो डिबेट चाहिँ सधैँ रहिरहन्छ।
यहाँले भन्न खोज्नुभएको यो सँगसँगै यस्तो खालको विश्वभरमा भएका नेपाली भाषी चर्चका अगुवाहरू एक ठाउँमा भेला हुनु, सङ्गति गर्नु आवश्यकता छ।
हजुर, यो एउटा आवश्यकता हो, यो मात्रै आवश्यकता होइन, यो मात्रै आवश्यकता होइन, अरू अरू पनि आवश्यकता छन्, अरू अरू पनि कुरा भइराखेका छन्, तर यो चाहिँ एउटा आवश्यकता हो।
यो पनि हो। जस्तो जीएनएसएफको पहिलो सम्मेलन सिलगढीमा आयोजना हुँदाखेरि मैले त्यहाँ देखाएको थिएँ, एकजना भूतपूर्व इन्डियन आर्मी, उहाँले चाहिँ लाखौँ रुपियाँ अन्तिम चरणमा उहाँको त्यो जीएनएसएफको भिजन सुन्दाखेरि उहाँलाई दिउँ दिउँ जस्तो भयो, केही लाख रकम व्यक्तिगत तौरले उहाँले एकदम वृद्ध, करिबन 75 वर्षको वृद्धले उहाँले म दिन्छु भनेर लाखौँ रुपियाँ उहाँले दिनुभएको थियो। भनेपछि यसरी नेपाली भाषीहरू अथवा नेपाली मण्डलीहरू आफै पनि सक्षम भए यस्तो खालको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न, होइन त?
हजुर
पहिला पहिला त हामीले भनौँ न अरूको मुख ताक्नु पर्थ्यो, अरूमा यस्तो खालको आयोजना हुँदाखेरि अरूले अरूमा भर पर्नु पर्थ्यो आर्थिक रूपमा।
हजुर।
भनेपछि नेपाली भाषी चर्चहरू अब यस्तो खालको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न संसारको कुनै पनि कुना देशमा सक्षम भए भन्न मिल्छ, हुँदैछन्।
अब एक प्रकारले हामी सक्षम भयो सोच्न थालेका छौँ हामीले, तर अहिले पनि पुरै क्लियरली मेन्टालिटी चाहिँ क्लियर चाहिँ भएको छैन। मलाई लाग्छ कि हामी सक्षम भएको छौँ भनेर आयोजना गर्दैछौँ, तर पनि यसको लागि कहाँबाट के आउँछ भन्ने प्रकारको हेराइ चाहिँ अझै पनि छ। तर पनि मलाई लाग्छ यो अहिले हामीले एउटा टेस्ट गरिराखेको समय के छ भने अब एक महिना जति बाँकी छ, यो एक महिनाभित्रमा एक महिना पनि छैन, थोरै छ होइन। अब तर यो 2-3 हप्ताभित्रमा चाहिँ परमेश्वरले नेपालबाट आश्चर्य कर्म गर्नुहुन्छ।
छैन थोरै।
नेपाली जाति चाहिँ अन्तिम बेला पठाइदिने, अन्तिम बेला गर्ने हो, सबै काम पनि अन्तिम बेलै गर्ने हो।
आमेन। अन्तिम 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 समयमा
यो पैसा
सहभागी हुन आउने पनि अन्तिम चरणमा हो, सहयोग गर्ने पनि अन्तिम चरणमा हो।
पनि अन्तिम बेलै आउँछ भन्ने एउटा आशा छ। त्यसले गर्दा हामी सचेतन भएको।
सम्मेलनमा अरू के के हुन्छ? अरू के के हुन्छ? जस्तो कस्तो खालको वक्ताहरू आउनुहुनेछ देश विदेशबाट, उहाँहरूले कस्तो खालको विषयमा प्रचार गर्नुहुनेछ, अरू आकर्षणहरू के के छन् सम्मेलनमा?
अब प्रमुख दुईजना वक्ताहरू, अब हामीले के गर्यौँ भने अहिले यो भाग लाउने कुरा गऱ्यौँ क्या। अब जहिले पनि यो बाउन्ड्री छँदैछ, नेपालभित्रबाट को को बोल्ने भनेर हामीले पास्टर रबर कार्थक, पास्टर मङ्गलमान महर्जन र पास्टर जोसेफ, उहाँहरूले चाहिँ मेजर सेसन उहाँले बोल्नुहुनेछ।
पास्टर जोसेफ श्रेष्ठ
जोसेफ श्रेष्ठ हुनुहुन्छ। र अब प्रतिनिधि रूपमा कुरा गर्दा पनि अब हामीले एनसिएफ, एजी, अगापे अथवा स्वतन्त्र जेसुकै भनौँ समेट्ने कोसिस गरेका छौँ। र भारतबाट एकजना मेन वक्ता हुनुहुन्छ, मैले अहिले ठ्याक्कै नाम, उहाँको नामै अप्ठ्यारो पनि छ, त्यस कारणले अर्को दुईजना चाहिँ अमेरिका र अन्तर्राष्ट्रिय रूपमा हामीले तपाईँले खोज्नुहोस् भन्दा उहाँले नन नेपाली व्यक्तिलाई ल्याउनु भएको छ, फिलिपिन्स र अमेरिकाबाट।
अलि अप्ठ्यारो छ। फिलिपिन्स र अमेरिकाबाट होइन,
उहाँ चाहिँ इन्डियन ओरिजिन हुनुहुन्छ र अमेरिकाबाट आउँदै हुनुहुन्छ र उहाँ मेजर वक्ताहरूको रूपमा उहाँहरू हुनुहुन्छ। र हाम्रो अर्को चाहिँ एउटा ब्रेकआउट सेसन, प्यानल सेसन पनि हुन्छ।
प्यानल सेसन पनि हुन्छ नि होइन?
प्यानल सेसन चाहिँ नेपालीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि त्यो देशको सरकारलाई कसरी इफेक्ट पारेका छन्, कसरी हाम्रो मिडियाले इफेक्ट पार्न सक्छ, कसरी हाम्रो अरू अरू क्षेत्रमा गर्न सकिन्छ, कसरी मिसनमा गर्न सकिन्छ भन्ने विषयमा विभिन्न प्रकारको एउटा डिस्कसन जस्तै हुन्छ। त्यो सानो सानो डिस्कसन हो, त्यो चाहिँ केही व्यक्तिहरूले लिनुहुन्छ।
मिडियालाई के छ त्यहाँ स्थान यसपालि?
एउटा
मिडियालाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? मिडियाको रोल के छ, के हुन्छ?
अब ब्रेकआउट सेसन एउटा मिडिया सम्बन्धी नै छ। अब मिडिया चौथो अङ्ग,
मिडिया पर्सनहरूको त्यो सम्मेलनमा चाहिँ उनीहरूको भूमिका के हुन्छ? सहभागी मात्र हुने हुन् कि अथवा उनीहरू रिपोर्टिङ गर्ने हुन् कि अथवा के हुन्छ?
मिडियालाई सम्भवतः हामीले अलिकति यो अहिलेको अवस्थामा मिडियालाई अलिकति होसियार गरौँ भन्ने पनि छ होइन, किनभने हाम्रो सबै मिडिया हो।
त्यो अलि उल्टो भएन र भने अहिलेको समयमा एउटा विश्व शिखर सम्मेलन आयोजना हुँदैछ होइन, मिडियालाई कुनै उसमा दायरामा सीमित गर्नु अलि नसुहाउला कि?
अब कसो गर्ने हो, म चाहिँ हामीले भन्नु खोजेको चाहिँ यो प्रोग्राम भइन्जेल अलि होसियार गरौँ, त्यसपछि त हामीले के गर्न सकिन्छ र होइन। किनभने यो हामी नेपालीहरूको, नेपाली मात्रै होइन, हामीहरूको एउटा चलन के भयो भने पहिला चाहिँ हल्ला धेरै गर्ने, काम गर्न नपाइने भयो क्या। तर हामी चाहिँ काम गरेपछि हल्ला गरौँ न भन्ने प्रकारको यो समयमा चाहिँ अहिले हल्ला नगरौँ, काम गरेपछि त अब मिडियाकर्मीले के गर्नुहुन्छ गर्नुहोस्, तर काम गर्नुभन्दा पहिला चाहिँ अलिकति हामी अलि होसियार गरौँ भन्ने विषयले गरिएको छ।
भने मिडियाहरूलाई मिडिया पास छ कि छैन, उनीहरूलाई त्यहाँ सहभागी हुनको निम्ति के छ व्यवस्था?
होइन, हामीले उहाँहरूलाई मिडियाकर्मीहरूलाई त आउनलाई हामीले खुल्ला गरेका छौँ र त्यसमा चाहिँ केही व्यक्तिहरूलाई हामीले स्पेसल रूपमा तपाईँले रिटर्न मिडिया गरिदिनुहोस्, तपाईँले अडियो मिडिया गरिदिनुहोस्, तपाईँले भिडियो मिडिया गरिदिनुहोस् भनेर तपाईँ लगायत अरू व्यक्तिहरूलाई हामीले केही जिम्मेवारी दिएका छौँ। अब त्यसमा कतिजनाको चित्त नबुझ्ला, हामी माफी चाहन्छौँ, किनभने मिडियाकर्मीलाई पक्षपात गरे जस्तो लाग्छ भने पनि माफी चाहन्छौँ। तर आशा छ सहभागी हुनुहोस् र त्यसपछि चाहिँ यो भित्र बाहिर आइहाल्छ, त्यसपछि तपाईँहरूले लेख्ने कति कुराहरू त पाइहाल्नु गर्नुपर्छ।
तर सहभागी हुनुहोस् भनेर अनुरोध गर्न चाहनुहुन्छ। उनीहरूले रजिस्ट्रेसन गर्नैपर्छ,
अहिले चाहिँ हजुर, अहिले चाहिँ होइन, किनभने यो चाहिँ हाम्रै प्रोग्राम हो होइन।
छुट छैन, छुट छैन। नौलो प्याकेज है, नौलो प्याकेज।
अब यो मिडियाकर्मीहरूलाई मेरो आशा छ तपाईँहरूले कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने पनि गरिदिनुहोस् उहाँहरूलाई। तर यो कन्फरेन्सको एउटा कोही मिडियाकर्मी होला, कोही के होला, गर्दै जाँदाखेरि त प्रोग्रामै त्यस्तो हुने रहेछ। तर पनि हामीले जुन चार्ज गरेका छौँ नि त्यो चाहिँ एकदम 20% मात्रै खर्च हो, हामीले ठुलो अर्ज गरेका छैनौँ।
पास्टर डिलिराम पौडेलजी, तपाईँसँग थुप्रै कुराकानी गर्नु छ यही जिएनएसएफसँग सम्बन्धित रहेर समय अगाडि बढ्दैछ। अर्को एउटा विषय मैले सुनेको एउटा बडा चासोको विषय पनि जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत तौरले आफैले पनि। एकजना व्यक्ति जो दृष्टिविहीन हुनुहुन्छ, जो मल्टी ट्यालेन्टेड हुनुहुन्छ, बहुप्रतिभावान व्यक्तित्व जो भारतमा बस्नुहुन्छ, जोन्डी खवास, उहाँलाई पनि यो कार्यक्रममा सम्मान अभिनन्दन गरिँदैछ बिएनसिएको ब्यानरमा भनेर मैले सुने। उहाँ जस्तो व्यक्ति आज धेरैलाई उहाँको गीतद्वारा मैले केही महिना अगाडि एकजना व्यक्तित्व जो जर्मनमा बसेर 20-25 देखि सेवा गर्दै हुनुहुन्छ, उहाँ कसरी प्रभुमा आउनुभयो भनेर सुन्दाखेरि अहो कति मिठो वचन, प्रभुले दिएको रचना गीत बज्दै गर्दाखेरि त्यो गीतले मलाई प्रभाव पार्यो, म प्रभुको सम्मुखमा आएर उहाँलाई ग्रहण गरेँ, मेरो जीवन अहिले प्रभुमा अर्पण गरेको छु भनेर भन्दै हुनुहुन्थ्यो। 20-25 वर्षदेखि जर्मनमा उहाँ सेवाकाई गर्दै हुनुहुन्छ। सम्भवतः जर्मनमा जाने पहिलो नेपाली मिसनरी हुनुहुन्छ जस्तो लाग्छ मैले जाने अनुसार। त्यो गीत चाहिँ जोन्डी खवासले उहाँले थुप्रै सयौँ भजन गीत लेखिराख्नु भएको छ।
त्यस्तो व्यक्तिलाई जो आफै पनि देख्नुहुन्न तर सारा संसारलाई येशू ख्रीष्ट देखाउने चिनाउने माध्यम उहाँ भन्नुभयो नेपालीहरूको निम्ति गीतद्वारा, त्यस्तो व्यक्तिलाई पनि अभिनन्दन हुँदैछ भन्ने मैले सुनेको थिएँ। कार्यक्रमको आकर्षणमध्ये यो पनि हुनसक्छ कि यो के छ, यो अलिक प्रश्न पारिदिनुहोस् न, तयारी के हुँदैछ?
अब नेपाली साहित्य, नेपाली सङ्गीत यो क्षेत्रमा then दिने व्यक्तिहरू धेरै नै हुनुहुन्छ र तर पनि हामीले के प्रकारको महसुस गऱ्यौँ भने यो कसैको एउटा आह्वानद्वारा यो चाहिँ हामीले गर्दा राम्रै होला, कसैलाई पनि मन नदुख्ला। दुईटा कारण, एउटा कारण त उहाँले नेपाली भजनमै धेरै भजनहरू लेख्नु भएको छ, अर्को चाहिँ उहाँ एउटा दृष्टिविहीन पनि हुनुहुन्छ र अर्को चाहिँ उहाँ एउटा मिसन सम्बन्धी एउटा माइन्ड भएको व्यक्ति पनि हुनुहुन्छ। यो सबै कुरा गर्दाखेरि
थुप्रै वर्ष उहाँले शिक्षा के अरे अध्यापन पनि गर्नुभयो विद्यालयमा अध्यापनका काम पनि गर्नुभयो।
हजुर, यो सबै कुरा हेर्दाखेरि अब धेरै हुनुहुन्छ, अब धेरैजना धेरै क्षेत्रमा then दिने हुनुहुन्छ, तर यो एउटा सुरु गर्न पनि कस्तो होला भनेर अलिकति कम्ती कम्प्लिकेटेड हुन्छ कि भनेर हामीले यो कुराहरू गर्न कोसिस गरेका छौँ। तर यसको फिडब्याक नेगेटिभ पोजिटिभ आउँछ भन्ने पनि हामीले आशा गरेका छौँ।
भनेको अभिनन्दन हुँदैछ उहाँलाई यो कार्यक्रममा, यो सम्मेलनमा हुँदैछ होइन।
हजुर हजुर
अनि अरू जस्तै अहिले नेपालमा रहेका चर्चहरू जसले अहिले पनि आउनु इच्छा गरिराखेका छन् उहाँहरू अब सहभागी हुन सक्दैनन् होइन, उहाँहरूले फारम भर्नु भएको छैन भने, अनलाइन फारम भर्नु भएको छैन भने
हजुर, यो वर्षको लागि चाहिँ हजुर यो वर्षको लागि चाहिँ जो जति तपाईँ फारम भरेर तपाईँले पैसा तिर्न मात्रै बाँकी छ, तपाईँलाई फोन आएको छ भने तपाईँ आउन सक्नुहुन्छ।
सहभागी हुन सक्नुहुन्छ।
जो तपाईँहरू सब प्रत्येकजनालाई फोनै आउँछ, जो जसले तपाईँले फर्म भर्नु भएको छ, तपाईँ फर्म भर्ने प्रत्येकलाई कन्फर्मेसनको फोन आउँछ। कन्फर्मेसनको फोन आएपछि मात्रै तपाईँ आउनु होला। यदि तपाईँको कन्फर्मेसनको फोन आएन भने तपाईँले आफैले कन्फर्मेसन गर्नुपर्ने हुन्छ। सायद कति व्यक्तिहरू चाहिँ हामीले केही व्यक्तिहरू चाहिँ अरू कसैलाई प्रायोरिटी तपाईँले दिन चाहनुहुन्छ भने अगुवाहरू जान पाएनन् मेरो कारणले गर्दा भनेर तपाईँले कसैले आफ्नो अगुवाप्रति जेनरस हुनुहुन्छ भने अहिले 30 जना जति मेन मेन अगुवाहरू जो आउनै पर्ने थियो उहाँहरूलाई चाहिँ हामीले वेटिङ लिस्टमा राखेका छौँ। तपाईँ आउनु भएन भने अरूले मौका पाउनुहुन्छ। अहिले फोन गरेर म आउँदिनँ भनेर भन्नुभयो भने अरूलाई मौका हुनेछ।
कोही हुन्छ नि सहभागी हुनै पर्ने व्यक्ति छुटफुटमा रहेका भनौँ न, उनीहरूलाई एक्सक्युज हुँदैन, हामी त आयौँ भनेर उनीहरू त्यो कार्यक्रम स्थलको द्वारसम्म आएपछि उनीहरू फर्कनु पर्ने अवस्था सिर्जना होला।
आफै चाहिँ नआउनु होला, आफै चाहिँ नआउनु होला।
होइन,
यदि तपाईँलाई कसैले आफ्नो सिट दिन्छ भने हामी तपाईँलाई फोन गरेर तपाईँलाई बोलाउनेछौँ।
क्यापासिटी कति हो, कतिको यहाँहरूको इस्टिमेट भइसक्यो, एस्टिमेसन भइसक्यो,
क्यापेसिटी त्यहाँभित्रै अटाउने क्यापेसिटी चाहिँ 900 जति हो। 1050 जना हाम्रो पार्टिसिपेन्ट भइसक्नु भएको छ, क्यान्सल गर्नु भएन भने।
भइसक्यो।
त्यस कारणले हामी 150 जनालाई हामीले अर्को रुमको बन्दोबस्त गर्नलाई कोसिस गरिरहेको छौँ, तर त्यो गाह्रो भइरहेछ।
वास्तवमा अघि हामीले हिमग्लोको कुरा गऱ्यौँ अथवा नेपाली डिएस्पोराको कुरा गऱ्यौँ, विभिन्न यस्ता खालका सम्मेलन विदेशमा पनि भए, नेपालमा पछिल्लो समय यो पहिलोपटक आयोजना हुँदैछ जीएनएसएफको ब्यानरमा यहाँले भन्नुभयो, यो पहिलो सम्मेलन भन्नुभयो। वास्तवमा यसको आउटकम चाहिँ के हो, के भयो जीएनएसएफ सम्मेलन पहिलोपटक सिलगढीमा आयोजना हुने भएपछि नेपाली मण्डलीमा यो 3 वर्षसम्ममा जागृति ल्याउनमा, नेतृत्व लिडर्सहरूमा नेतृत्व विकास गर्नमा, स्थानीय मण्डलीमा आत्मिक जागृति ल्याउनमा कस्तो भूमिका खेल्यो र अबको यो जुन जीएनएसएफको सम्मेलन दोस्रो सम्मेलन नेपालमा हुँदैछ, तपाईँहरूको आउटकम चाहिँ के हो, के ल्याउँछ यसले मण्डलीमा, मण्डली विकास हुनमा देश विदेशमा?
यो अब म त फेरि त्यो पेन्तिकोसको दिन जान चाहन्छु क्या। पेन्तिकोसको दिनमा जो जति मान्छेहरू यरुसलेममा भेला भएको थिए नि, तिनीहरूले पवित्र आत्मा र सुसमाचार पाउँछु भनेर आएका त होइनन्। उनीहरू चाहिँ अब नर्मल्ली आउनुपर्ने कुरा आए, उनीहरू आउनुपर्ने थियो त्यो अनुसार आए, एक ठाउँमा भेला भए। त त्यो बेलामा प्रभुले आफ्नो आत्मा खनाएर संसारभरि एउटा सुसमाचारको फैलाइदिनु भयो। म त सुसमाचारको आत्मा खस्यो भन्छु क्या त्यो बेलामा चाहिँ, किनभने मान्छेहरू पवित्र आत्मा पाएपछि सुसमाचार सुनाउन थाले नि त। त्यो प्रकारको एउटा आउटकम हामीले त्यो बेलामा देखेका थियौँ पेन्तिकोसको दिनमा। त्यस्तै सिलगढीमा हामीले के पनि देख्यौँ भने नेपालबाटै हेऱ्यो भने प्रतिनिधित्व ज्यादै थोरै थियो। अहिले अलि त्यसको डबल अथवा त्रिबलै जस्तो नेपालीहरू नेपालबाट प्रतिनिधित्व हुँदैछ।
हुँदैछ।
त्यो पनि हामी खुसी हुनुपर्छ, किनभने हामीले डबल प्रतिनिधित्व दिँदैछौँ। र अहिले यो बेला भेला हुँदाखेरि चाहिँ त्यो बेलाको भेलाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा एक प्रकारको नेटवर्क सिर्जना गर्यो। म आफै पनि त्यो कन्फरेन्समा म आफू गएको थिइनँ, त त्यो कन्फरेन्सकै कारणले गर्दा मेरो यहाँ कल टु अल एउटा कन्फरेन्स भइरहेको थियो, त्योभन्दा पनि महँगो तर पनि राम्रै भएको थियो। त्यो कन्फरेन्सकै कारणले गर्दाखेरि पनि म जान पाइनँ।
र इच्छा एकदम गरेँ।
इच्छा चाहिँ गर्नुभएको थियो तपाईँले होइन?
त्यसपछि मैले यसलाई चाहिँ अलिकति फलोअप गरेर यो मेरो चासोको विषय हो, किनभने म पनि नेपाली डियास्पोरा भएको कारणले गर्दा।
हामीसँग थोरै समय छ सकेन, समय सकिँदैछ, छोटोमा बताइदिनु होला।
हजुर हजुर, त्यस कारणले गर्दा यो सम्मेलनले चाहिँ विशेष प्रकारले अर्को एउटा नयाँ सञ्जाल, नयाँ नेटवर्क, नयाँ कम्युनिकेसन, नयाँ रिलेसनसिप स्थापित गर्नेछ भन्ने हाम्रो आशा छ।
धन्यवाद दिन्छु रेभरेन्ड पास्टर डिल्लीराम पौडेलज्यू, यहाँले जीएनएसएफको आगामी सम्मेलनको बारेमा आफ्ना विचारहरू र आयोजक समितिका पक्षबाट रहेर यहाँले विचार व्यक्त गरिदिनु भयो, कुराहरू राखिदिनु भयो। हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ यो सम्मेलन आशिषमय प्रकारले सुसम्पन्न हुन सकोस्।
धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि।
श्रोता, कार्यक्रम असल छिमेकीमा आज हामीले नेपाल क्रिस्चियन समाज अथवा एनसीएसका महासचिव रेभरेन्ड पास्टर डिल्लीराम पौडेल, उहाँ चाहिँ global Nepali speaking Christian fellowship आयोजक समितिको एकजना सदस्य हुनुहुन्छ र आगामी फागुन 28, 29 र 30 गते काठमाडौँ राजधानीमा विश्व स्तरको एउटा अन्तर्राष्ट्रिय स्तरको दोस्रो जीएनएसएफको दोस्रो शिखर सम्मेलन आयोजना हुँदैछ। योसँग सम्बन्धित रहेर छलफल र बहस गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट प्राविधिक मित्र सुनिल राज लामासँगै कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।
धन्यवाद, भेटौँ है पछि है।
हामी केही कुराहरू अझ पनि हुनसक्छ, जस्तो अहिले फेसबुक मार्फत हामी लाइभ गरिरहेका छौँ। अमेरिका, क्यानाडा अथवा अरू देशबाट, युरोपियन कन्ट्रीहरूबाट अथवा मिडल इस्ट, गल्फ कन्ट्री अथवा अरू देशबाट भनौँ, एसियन मुलुकबाट पनि, साउथ एसियनबाट पनि सहभागी हुँदैछन् यो कन्फरेन्समा, होइन?
हजुर,
यो अहिले तपाईँ व्यक्तिगत तौरले यसलाई कसरी हेरिराख्नु भएको छ? तपाईँ एउटा एनसिएसको एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, एनसिएसको महासचिव पनि हुनुहुन्छ। एनसिएसले, एनसिएफले, एफएनसिएनले, राष्ट्रिय क्रिस्चियन महासङ्घले यसलाई कसरी हेरिराखेका पाइराख्नु भएको छ त्यो सँगसँगै?
अब अरू कुरा त हामीले अब अरूको विषयमा को कोले के के सोच्नु भएको छ त्यो त अब अरूसँगै होला, तर नेपाल क्रिस्चियन समाजको एउटा पाटो भनेको चाहिँ सञ्जाल पनि हो, नेटवर्क पनि हो। नेटवर्क यो कारणले हो कि कोसँग स्रोत र साधन छ, कसलाई चाहिन्छ, कोसँग भिजन छ, काम गर्ने व्यक्ति को हो, यसको एउटा सँगै ल्याउनु चाहिँ एनसिएसको एउटा चौथो पाटो हो। तपाईँलाई थाहा छ एनसिएस चाहिँ एउटा कमन प्लेटफर्म हो, एउटा साझा थलो हो। साझा थलोमा त्यहाँ चारवटा कुरा गर्नका लागि स्थापित भएको छ। एउटा चाहिँ हो यो चाहिँ एउटा मिटिङ पोइन्ट, भेट्ने समय, यसलाई पनि यो कार्यक्रमले सहायतै पुर्याउँछ, किनभने जहाँ त्यहीँबाट मान्छेहरू भेट्छन्। अघि तपाईँले भन्नुभयो विभिन्न डिनोमिनेसन, सम्प्रदाय, सङ्गति सबैतिरबाट उनीहरू आउँछन्, त्यो एउटा कुरा भइराखेको छ, मिटिङ पोइन्ट हुन्छ। अर्को दोस्रो कुरा भनेको कोअपरेट भोइस हो। अहिले हामीले सरकारसँग त केही लान सक्दैनौँ होला, तर एकअर्कासँग चाहिँ हामीले सञ्चार गरेर एउटै भोइस चाहिँ हुन्छ, हामी नेपाली भाषी नेपाली जाति हौँ भन्ने प्रकार कुरा हुन्छ। तेस्रो कुरा चाहिँ सञ्चार अथवा कम्युनिकेसनको कुरा हो। सञ्चारको क्षेत्रमा चाहिँ अब एकले अर्कालाई भेटेपछि त्यहाँ धेरै कुरा भइहाल्छ, आदान प्रदान भइहाल्छ।
कस्तो खालको सञ्चार? सञ्चार भने मिडियाको सञ्चार भन्न खोज्नुभयो कि एकअर्कामा गर्ने नेटवर्किङ स्थापना गर्ने, चिनजान गर्ने अथवा फ्रेन्डसिप स्थापना गर्ने, त्यस्तो खालको सञ्चारको कुरा गर्नुभयो?
होइन, त्यहाँ इन्फर्मेसन र कम्युनिकेसन भन्छौँ हामी, अब सञ्चार आदान प्रदानको कुरा हुन्छ। अब त्यसमा अब एनसिएसले नै मिडिया त चलाउँदैन होइन, त्यो क्षेत्रतिर भन्दा पनि त्यो एउटा मिडिया हबको रूपमा चाहिँ स्थापित हुनसक्छ, किनभने एउटा कतै केही जानकारी छ त्यो चाहिँ एनसिएसमा आओस् र कसलाई जानकारी चाहिएको छ त्यो पनि एनसिएसमा आओस्।
तर
मैले धेरै व्यक्तिहरूलाई भेट्छु, तपाईँहरूको त यो सञ्चार रहेछ, यो विषयमा तपाईँलाई के जानकारी छ भनेर सोध्नुहुन्छ, अनि मेरो जानकारी छ भने म बताउँछु, जानकारी छैन भने म बुझेर बताउँछु, अथवा हाम्रो अफिसबाट त्यसरी गरिन्छ। त्यो चाहिँ सञ्चारको क्षेत्र। अर्को चौथो चाहिँ नेटवर्क हो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेटवर्क, किनभने हामीलाई लाग्छ परमेश्वरको काम एकअर्कामा सञ्जाल नगरिकन अब सम्भव छैन, किनभने कसैले पनि त्यो काम गर्न सक्दैन। एकजना अगुवा, एकजना समूह, एकजना ग्रुप, एकजना डिनोमिनेसनले, एकजना मिसन एजेन्सीले त्यो गर्न नसक्ने भएको कारणले गर्दा त्यो सञ्जाल हो। तर यो प्रोग्राममा चाहिँ यी चारवटै कुरालाई टेवा पुग्छ। र अहिले त्योभन्दा पनि मैले अझै हेरेको चाहिँ मैले खासै अहिले एनसिएसलाई त्यति हेरिरहेको छैन है यो मिटिङमा चाहिँ। फेरि कसै यो
अहिले पछिल्लो समय सो बढी इन्गेज चाहिँ जीएनएसएफको सम्मेलनको लागि भइराख्नु भएको छ।
हजुर यो जीएनएससीएफ नै एउटा यस्तो प्रकारको अभियान हो जसलाई कुनै पनि संस्थासँग जोडिरहनु पर्दैन क्या, एनसिएससँग जोड्नु पर्दैन, एनसिएफसँग जोड्नु पर्दैन।
तर एनसिएसको अघि अहिले भन्नुभएको जस्तै एनसिएस, एनसिएफ अथवा एफएनसिएन जस्ता क्रिस्चियनहरूको एउटा तिनवटा कमन भोइस भनौँ न, एउटा भन्छन् नि क्रिस्चियन समुदायको पक्षमा बोल्ने, यस्ता उनीहरूको एनसिएस, एफएनसिएन र एनसिएस, एनसिएफ नेपालको जुन उद्देश्य छ नि, उद्देश्य आखिरी जीएनएसएफले गर्ने काम पनि त्यही हो नि, होइन?
भनेको केही काम, केही पार्टको कुरा गर्दैछु मैले।
हजुर हजुर।
जीएनएसएफ जस्तो सम्मेलनलाई व्यवस्थित गर्नु, उनीहरूको निम्ति सल्लाह दिनु, सुझाव दिनु, होइन, व्यवस्थापन गरिदिनु,
हामी
यो पनि एनसीएसको, एनसीएफ नेपालको, के अरे एफएनसिएनको एउटा काम हो नि त, एउटा उनीहरूको पनि एउटा दायित्व हो नि। यस्तो यस्तो खालको विश्व शिखर सम्मेलन नेपालमा आयोजना हुँदैछ भने उनीहरू पनि सहभागिता जनाइदिने, उनीहरूले पनि सल्लाह दिने, सहयोग गरिदिने विभिन्न तौरले उनीहरूको दायित्व त हो नि, होइन त?
हो। अब त्यही हामी एउटा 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 कमन प्लेटफर्म अथवा एउटा साझा थलो भएको कारणले गर्दा कसैको भिजन दर्शन केही छ भने र यसले नेपाली र नेपाली भाषीको बिचमा फाइदै गर्छ भने हामी त्यतातिर लाग्छौँ। तर अहिले यो शुद्ध जीएनएससीएफ जुन सम्मेलन छ यसको एउटा बेग्लै कमिटी छ, त्यो बेग्लै कमिटीले यसलाई आयोजना गरेको छ।
बेग्लै भनेको नेसनल कमिटी कि इन्टरनेसनल कमिटी?
नेसनल पनि छ, इन्टरनेसनल पनि छ। इन्टरनेसनल चाहिँ लङ टर्मको लागि नै छ, किन अब यो विगत 4 वर्षदेखि यो भइराखेको कमिटी एउटा छ, त्यो हेरबदल चाहिँ फेरबदल भइराखेको छ, तर पनि फेरबदल हुन्छ पनि अन्तर्राष्ट्रिय एउटा कमिटी छ अहिले। तर हामी नेपालमा अहिले गर्ने भएको कारणले यो कार्यक्रमको लागि मात्रै भनेर एउटा कमिटी छ। यो चाहिँ शुद्ध जीएनएससीएफको समिति हो। यसमा एनसिएफको प्रतिनिधि, एनसिएसको प्रतिनिधि, महासङ्घको प्रतिनिधि, अरू अरू समूहको प्रतिनिधि भनेर चाहिँ छैन। म चाहिँ यो क्लियर गराउन चाहन्छु, यो चाहिँ एउटा एनसिएसको अथवा एनसिएफको, महासङ्घको, उनीहरूको प्रोग्राम होइन। यो चाहिँ त्यहाँ भएका नभएका नेपालभित्र बाहिर सबैको।
सबैको।
त्यसले गर्दाखेरि सबैले यसलाई ओनरसिप लिउँ, कसैले एकजनाले आफ्नो भनेर ओनरसिप नलिउँ, त्यसले चाहिँ क्लियर गर्छ।
यस्तो खालको यो विश्वभरमा भएका नेपाली भाषी चर्चहरू, नेपालबाट अन्य देशमा गएका नेपालीहरू, चर्चका पास्टर अगुवाहरू नेपालमा सहभागी हुँदैछन् मार्च 12, 13, 14 तारिक, होइन त? 12, 13, 14 तारिक।
हजुर।
अनि यस्तो खालको सम्मेलनले देश विकासमा अथवा नेपाल सरकारलाई के फाइदा हुन्छ, के सहयोग पुग्छ देश विकासमा, छ कि छैन सहयोग पुग्ने बाटो?
बाहिरबाट नेपालभित्र आएपछि त्यसै सहयोग हुन्छ। यहाँ आउनेहरू जस्तै कति व्यक्तिहरू भिसा लिएर आउनुहुन्छ, नेपाली नै भए पनि बाहिर गएर त्यो एउटा इन्कम हो, यहाँ बस्नुहुन्छ, खानुहुन्छ, त्यो एउटा फाइदा।
जस्तै टुरिज्मका दृष्टिकोणले
अर्को एउटा फाइदा चाहिँ जब मानिसहरूले देख्छ नि, तब मलाई थाहा छैन भिजन देख्नेहरू धेरै प्रकारले देख्छन् क्या, कोही चाहिँ सुत्या बेला देख्छन्, कोही चाहिँ पढाया देख्छन्, कोही चाहिँ प्रार्थना गरेर देख्छन्। म चाहिँ उठेरै देख्छु क्या, म चाहिँ हेरेरै देख्ने हो।
कोही नसुतेरै देख्छन् होइन,
त्यस्ता व्यक्तिहरूले त्यो भिजन भनेकै त्यही हो, सपनाले सुताउँछ, सुतेपछि सपना देख्ने हो, भिजन देखेपछि मान्छे सुत्दैन।
कतिलाई यो भिजनले सुत्नै दिँदैन, त्यही हो।
त्यसले गर्दा यो क्षेत्रमा चाहिँ धेरै व्यक्तिहरू जब नेपालभित्र आउनुहुन्छ, केही कुरा देख्नुहुन्छ, देखेपछि चाहिँ नेपाल देशको लागि त्यसै फाइदा त भइहाल्छ। एउटा कुरा प्रभुको मान्छे आउँदै फाइदा हुन्छ। हामी क्रिस्चियनहरूको विश्वास त के छ भने येशू प्रभुलाई विश्वास गर्ने मान्छे जहाँ जान्छ त्यहाँ उसले येशू प्रभुलाई लिएर जान्छ, पवित्र आत्मालाई लिएर जान्छ, हजुर, परमेश्वरको वचन बोल्छ, उसले प्रार्थना गर्छ, परमेश्वरको प्रेम लिएर जान्छ।
त्यो भूमिलाई पनि आशिषित तुल्याउँछ।
त्यो जाने बित्तिकै त्यो भूमि त त्यसै आशिषित भइहाल्यो। त्यसभन्दा पनि बाहिर देखिने प्रकारले केही न केही रूपमा त केही न केही कुरा जन्मन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए नेपाल सरकारलाई फाइदा पुग्ने हुन्छ यो सम्मेलनले।
हुन्छ, क्रिस्चियनहरू हुनु नै नेपालको लागि फाइदा हो। यहाँ त अहिले त
तर उनीहरूले बारम्बार यो आरोप लगाइरहेका छन् नि, यिनीहरू सम्मेलन मात्रै गर्छन्, चर्चको वालभित्र मात्र रहन्छन्, सामाजिक काममा, सामाजिक विकासमा, देश विकासमा सेवा पुर्याउँदैनन्, टेवा पुर्याउँदैनन् भन्ने बारम्बार यो आरोप त लागिरहेका छन् होइन त? यद्यपि
होइन, तपाईँ विचार गर्नुहोस् न, कुष्ठरोगको बिचमा कसले कुरा गर्यो? कुष्ठरोगको बिचमा क्रिस्चियनहरू नआइदिएको भए कुष्ठरोगीहरूको हालत के हुन्थ्यो होला? स्कुलहरूको कुरा गर्नुहोस्, शिक्षाको क्षेत्रमा कुरा गर्नुहोस्, सामाजिक विकासको क्षेत्रमा तपाईँ कति त्यस्ता युएमएनहरू, आइएनएफहरू जति गाली गर्ने, वर्ल्ड भिजन पनि यी सबै क्रिस्चियनहरूकै स्रोत लिएर आएर काम गरिराखेका छन् नि।
नेपालको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा
हो, त्यसको साथसाथै क्रिस्चियनिटी चाहिँ बढ्यो हो, किनभने असल काम गर्दा बढ्छ भने बढ्न दिनु पर्यो। त्यो त असलै कुरा भयो हो नि त। मान्छे चाहिँ मैले अस्ति पनि भन्दै थिएँ, बाबा रक्सी खाने मान्छे अब श्रीमतीसँग रक्सी खाएर श्रीमती पिट्ने मान्छे अब श्रीमतीसँग बसेर प्रार्थना गर्छ र माया गर्छ भने देशलाई फाइदा भएन। अब चाहिँ मान्छे चाहिँ चोर्दै, बिगार्दै, झगडा गर्दै हिँड्ने व्यक्ति चाहिँ अब मण्डलीमा बसेर प्रार्थना गर्यो भने देशमा त शान्ति भयो नि त। क्रिस्चियनहरू बढ्नु भनेकै देशको लागि ठुलो आशिष हो। इतिहासलाई हेर्दा पनि थाहा हुन्छ क्रिस्चियनहरू बढ्नु नै देशको लागि आशिष हो।
त्यस कारणले क्रिस्चियनहरू नेपालमा आउनु, चाहे विदेशी आउन् चाहे नेपाली आउन्, जो आए पनि नेपालको लागि चाहिँ फाइदै फाइदा छ।
यही गत भदौको 1 गतेदेखि नेपाल सरकारले एउटा नयाँ कानुन इन्ट्रोड्युस गर्यो, अप्लाई गर्यो भनौँ न, जुन चाहिँ फौजदारी अपराध संहिता 2074, त्यसको अनुच्छेद मलाई लाग्छ 29, माफ गर्नुहोस् 9मा, अनुच्छेद 9 को धारा 158, 155 देखि 159 सम्म, दफा 155 देखि 159 सम्म जुन धर्म सम्बन्धी कसुरको व्यवस्था गरेको छ। धर्म प्रचार गरेमा विशेष गरी यो तपाईँहरूले भनिराख्नु भएको छ अथवा क्रिस्चियन अगुवाहरूले भनिराखेका छन् कि यो कानुन चाहिँ नेपालमा भएका क्रिस्चियनहरूलाई टार्गेट गरेर नै ल्याइएको, लादिएको भनेर भनिएको छ। विश्वास कसैले धर्म परिवर्तन गरेको प्रमाणित भएमा 5 वर्ष जेल, 50,000 जरिवाना तिर्नुपर्ने अवस्था छ। धर्म परिवर्तन अथवा धर्म प्रचार गर्न नै नपाइने कानुनले यतिखेर नेपाल सरकारले यो कानुन ल्याएको अवस्थामा चाहिँ यतिखेर नै नेपालमा पहिलोपटक विश्वभरमा भएका करिबन 2 दर्जन देशका नेपाली भाषी चर्चहरूबाट नेपाली भाषीहरू नेपालमा सहभागी हुँदैछन्, त्यो पनि काठमाडौँ राजधानीमा। यसले यति बेला ठाउँ ठाउँमा पब्लिक प्लेसमा चाहिँ क्रिस्चियनहरूले नेपालमा भएका चर्चहरूले सुसमाचार ओपन क्रुसेड अथवा सुसमाचार प्रचारको कार्यक्रम गर्न नसकिराखेको अवस्थामा चाहिँ गाउँ गाउँमा जुन खालको अभियान पहिला हुन्थ्यो, यहाँ आफै पनि युथ the मिसनमा थुप्रै समय लिडरसिपमा रहे, यहाँले नेतृत्व प्रदान गर्नुभयो, यहाँलाई धेरै कुराहरू थाहा छ। अहिले त्यस्तो अवस्था सिर्जना छ नि, यो कानुनले बन्देज गरिसकेको अवस्थामा चाहिँ यो खालको सम्मेलन चाहिँ काठमाडौँ राजधानीमा आयोजना गर्दाखेरि कस्तो खालको मेसेज जान्छ यो देशमा?
होइन, अब यो देशको संविधान नै बाजिया छ, संविधानविदहरूले आफैले भन्दै हिँड्नु भएको छ, संविधान नै बाजिएको छ। एक ठाउँमा के भनिएको छ भने धर्मले आफ्नो प्रकारले स्वतन्त्र प्रकारले आफ्नो संरक्षण गर्न पाउने, अभ्यास गर्न पाउने भनेर लेखिरहेछ। अब क्रिस्चियनहरूको लागि अभ्यास भनेको के हो? हाम्रो लागि अभ्यास भनेको त चर्चमा जाने, प्रार्थना गर्ने, आराधना गर्ने, बाइबल पढ्ने, आशिष पाउने, अनि त्यो पाएको आशिष चाहिँ अरू सबैलाई दिने, बाहिर गएर, भित्र र बाहिर छ नि क्रिस्चियनहरूको अभ्यास नै त्यही हो नि। प्रार्थना गर्ने, आराधना गर्ने, बाइबल पढ्ने, भित्र चर्चभित्र एकअर्कालाई उत्साह दिने, अनि त्यहाँ पाएको उत्साह लिएर बाहिर जाने, संसारभरि गएर सुसमाचार सुनाउने पनि हाम्रो अभ्यास हो नि। अभ्यास गर्न पाइन्छ पनि भनेको छ, सुसमाचार सुनाउन पाइँदैन। सुसमाचारको कुरा त नगरे पनि हामीलाई कन्भर्सनको कुरा गरेको छ। अब कसैले केही कुरा मन पर्यो भने त्यो व्यक्ति त्यो कुरा गर्न सक्छ, अरूलाई बाधा नगरिकन। त्यो चाहिँ ह्युमन राइट हो, त्यो चाहिँ गर्न पाउने हुनुपर्ने। त्यसमा अब म आफ्नो तर्फबाट त मैले गर्ने काम केही पनि रोकेको छैन। सरकारले नियम बनाएर अब जेल जानुपर्छ भने पनि जाम्ला भन्न त नहुने होइन, फेसबुकमा बोलिएको छ होइन। तर पनि अब जे गर्नुपर्ने मेरो बोलावट, मलाई प्रभुले चाहिँ बोलाउनु भएको बोलावट छ, त्यो बोलावट चाहिँ मैले गर्नै पर्छ। त्यसको लागि सर्कमस्टान्सेस के हुन्छ हामी बेहोर्नु पर्छ। त्यसले गर्दा सुसमाचारको कुरा अर्को रोकिएको छैन जस्तो लाग्छ मलाई। अर्को अलिकति तौर तरिका फरक भयो होला, रोकिँदैन, किनभने प्रभुले दिनुभएको आज्ञा हो। क्रिस्चियन भएर सुसमाचारै नसुनाउने भने त आधा क्रिस्चियन भयो नि त। त्यस कारण त्यो त्यतातिर छँदैछ। सरकारले यो कुरा पक्कै सुन्नुहुन्छ होला। हामी देशका विरोधी होइनौँ, हामी देशका असल नागरिक हौँ र हामी हौँ पनि र हुन पनि चाहन्छौँ। र त्यसमा यो कन्फरेन्सले त्यो बेल्टमा, त्यो क्षेत्रमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ सँगै बसेर उत्साह देला, तर बाहिरी वातावरणमा खासै फरक पर्दैन, किनभने हामीले इन्डोर कार्यक्रम गरिरहेछौँ।
भनेपछि यसले चाहिँ राम्रै सन्देश दिन्छ,
राम्रै सन्देश दिन्छ, उत्साह हुन्छौँ हामी।
फेसबुकमा मलाई लाग्छ बिएनसीको अध्यक्षजी हुनुहुन्छ, उहाँले नर्बु तामाङजी, उहाँले केही प्रश्न प्रश्नाउनु भयो जस्तो लाग्छ हामीलाई। यो जुन जोन्डी खवासलाई जुन अभिनन्दन हुँदैछ त्यो बिएनसी मार्फत होइन, बिएनसीले अफिसियल्ली पनि यो अभिनन्दन गर्न खोजेको होइन, तर बिएनसीले आफैले गर्ने होइन, तर बिएनसी अन्तर्गतका चर्चहरू कुनै व्यक्तिहरूले चाहिँ यो अभिनन्दन कार्यक्रममा चाहिँ सहभागी अथवा सहयोग गर्न सक्छन् भनेर उहाँले प्रस्ट्याउनु भएको छ।
धेरै धन्यवाद, अध्यक्षज्यू, धेरै धन्यवाद।
धन्यवाद दिन्छौँ सायद हामीले बिएनसीले सपोर्ट गर्छ भनेर भनेनौँ जस्तो लाग्छ। जिएनएसएफको ब्यानरमा आयोजना हुँदैछ भनेर मैले भनेको थिएँ जस्तो लाग्छ।
हजुर, मैले भनिनँ, हजुरले एक्सप्लेन गर्दा के भन्नुभएको
छ भने हामी क्षमा चाहन्छौँ। यो बिएनसीले अवश्य पनि गर्दैन, त्यो त हामीलाई थाहा छ। र बिएनसीको एउटा पार्ट विङ हो भन्ने, जिएनएसएफ एउटा विङ हो भन्ने हामीले बुझेका छौँ। हो, मैले ठिक भन्दैछु?
होइन, हामी एक प्रकारले सँगसँगै छौँ। यो चाहिँ अब यो भुटानिज र नेपालीहरूको
विङ मध्ये चाहिँ जिएनएसएफ पनि एउटा विङ हो जसले चाहिँ संसारभरि रहेका नेपाली भाषीहरू बिचमा चाहिँ यस्तो खालको सेवा समारोह सम्मेलन यस्तो खालको कार्यक्रम आयोजना गर्छ।
अब
भन्ने मैले जाने अनुसार मैले कति कति गल्ती गर्छु थाहा छैन होला।
अब कसैले कतैको विङ बनाउँदा कतै गाह्रो होला होइन, त्यो विङ भन्दा पनि we are together होइन, हामी सँगसँगै छौँ, यो नेटवर्कमा छौँ हामी।
हामी सबै सँगसँगै छौँ।
अब विङ तल माथि भन्ने शब्द चाहिँ अब आस्ते आस्ते हराउँदै जान्छ, हामी सँगै छौँ।
अब प्रवासमा भएका जति अहिले तयारी गरेर आउँदै हुनुहुन्छ उहाँहरूले विशेष गरी अब नेपालको अहिलेको यहाँको कानुन, यहाँको नीति नियम, यहाँको रहन सहन बसाइलाई मध्यनजर गर्दै उनीहरूले के कस्तो खालको तयारी भएर आउनुपर्छ भन्ने जस्तो लाग्छ कार्यक्रमलाई जीएनएसएफको सम्मेलनलाई मध्यनजर गरेर आउँदाखेरि उहाँहरूले कस्तो खालको तयारी गरेर भएर आउने उहाँहरू?
धन्यवाद। होइन, जुनसुकै कार्यक्रममा जाँदा पनि एउटा राम्रो कुरो के छ भने म कसरी अरूको लागि आशिषित हुन सक्छु भन्ने प्रकारले जब हामी कुरा गर्छौँ नि, त्यो कुराले चाहिँ हामीले अरूलाई आशिष दिनलाई हामी जान्न गइयो भने त्यसले हामीलाई ठुलो आशिषित बनाउँछ। र त्यस कारणले म कसरी आशिषित हुन्छु भनेर एउटा आउने एउटा कुरा छ। अर्को कुरा चाहिँ म चाहिँ आशिषको स्रोत हुन चाहन्छु भनेर त्यो प्रकारले भित्रबाट बाहिरबाट आउने चाहिँ त्यस्तो प्रकारले हामी आयो भने चाहिँ अब प्रिपेरेसन त प्रार्थना गरौँ, काम चाहिँ प्रभुले गर्ने हो। हामी त एउटा फ्रेम मात्रै बनाएको छौँ, त्यो फ्रेमभित्र बसेर प्रभुले काम गर्नुहुन्छ भन्ने हाम्रो आशा हो। त्यस कारणले हामी प्रभुमा तयारी, प्रभुमा आशा लिएर हामी आयौँ भने प्रभुले काम गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
एम शिवाजीले लेख्नु भएको छ, उहाँले एम शिवाजीले लेख्नु भएको छ, जोन डी खवासीलाई हामीले जुन खालको अभिनन्दन गर्दैछौँ अथवा हुँदैछ त्यो चाहिँ उहाँ चाहिँ एउटा दृष्टिविहीन भएको कारणले होइन भनेर उहाँले लेख्दै हुनुहुन्छ।
हजुर, होइन, हजुर, thank you, thank you.
त्यो यो सम्झाउनु भएको लागि धन्यवाद दिन्छौँ हामी।
हजुर, यो हजुर,
र उहाँले चाहिँ जस्तो खालको नेपाली क्रिस्चियन कम्युनिटीमा जुन खालको योगदान गर्नुभएको छ आफ्नो वरदानबाट, त्यसकारण अभिनन्दन हुँदैछ भनेर उहाँले प्रष्ट पारिदिनु भएको छ। यसको लागि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
धेरै धन्यवाद, धेरै धन्यवाद। तर हजुर
वास्तवमा यो एकले अर्कालाई अनर गर्नु त यो त सम्मान, यो त हामीले परमेश्वरले सिकाउनु भएको कुरा पनि हो नि त होइन? अब आदरणीयहरूलाई जसले
हजुर, होइन, कसैलाई एकजना भिजन चाहिँ एकजनालाई आउँछ क्या, तपाईँको एकजनालाई भिजन आउँछ। अब जस्तै जेएनएससीएफको कसैले बोल्यो, भुटनिज नेपाली कम्युनिटीको कसैले बोल्यो, समाजको लागि कसैले बोल्यो, यस्ता प्रकारका भिजन चाहिँ एकजनाबाट आउँछन्। र यो पनि एउटा मण्डलीले हामीलाई अनुरोध गर्नुभयो, यो गर्न पाए भने कस्तो होला भनेर। यो सिङ्गल कोही एकजना व्यक्तिले ल्याउनु भएको कुरा हो यो जोनको विषयमा। उहाँलाई चाहिँ अभिनन्दन गर्ने विषयमा कस्तो होला, हामी नै सबै कुरा गर्न तयार छौँ, हामी नै गर्छौँ, तपाईँले हामीलाई अलिकति त्यो प्लेटफर्म बनाइदिनुहोस् भन्ने मात्रै उहाँले कुरा गर्नुभयो। अनि हामी कमिटीलाई चाहिँ ठिक लाग्यो। अब यो जिएनएससीएफले पनि अब प्लेटफर्म दिएछ हो भन्नै पर्यो, अब उहाँहरूको मण्डलीले पनि हो भन्नै पर्यो, र जो जसले अभिनन्दन गर्छ उहाँले पनि हो भन्नै पर्यो। अनि यो प्रकारले हामीले उहाँहरूलाई अभिनन्दन गर्न ठिक लाग्यो। तर यो भिजन चाहिँ समुच्च जेएनएससीएफकै भिजन आएको होइन, यो चाहिँ कोही एकजना व्यक्तिले ल्याउनु भयो, प्रपोजल ल्याउनु भयो, हामीले पास गऱ्यौँ, हजुर गऱ्यौँ।
व्यक्तिले कुरा अनि आयोजक समितिलाई उचित लाग्यो, यहाँहरूले यो अभिनन्दन कार्यक्रमको लागि समय पनि दिँदै हुनु, उपलब्ध गराउँदै हुनुहुन्छ।
हजुर हजुर
त्यसो भए यो चाहिँ यो गर्न चाहिँ उचित छ होइन, तपाईँहरूको दृष्टिकोणमा त्यो लाग्यो।
हजुर।
अब जुन खालको सम्मेलन अब नेपालमा आयोजना हुँदैछ त्यसको तयारी यहाँले भन्नुभयो अन्तिम चरणमा पुगिसक्यो। अब चाहिँ यो सम्मेलनको निम्ति बाँकी कुरा के छ? देश विदेशमा भएका नेपाली भाषी चर्चहरूले कुनै कुनै तौरले उहाँहरूले सहयोग गर्न सकुन्।
अब एउटा कुरा चाहिँ आर्थिक रूपमा हामीले सोचे जस्तो प्रकारले मुभ गइरहेको छैन। सहभागिता आइसके पनि, को को आउने भनेर भइसके पनि आर्थिक रूपमा एउटा अहिले मेजर चुनौतीको रूपमा हाम्रो त्यो भइराखेको छ। र हामीले अझै हामी हाफ the वेजमै छौँ क्या, मिडलमै छौँ। हुन त नेपालीहरूको बिचमा परमेश्वरले अन्तिम मिनटमै काम गर्नुहुन्छ, हामी संस्कृति नै त्यस्तै छ, त्यसले गर्दा प्रभुले जुटाउनुहुन्छ। आर्थिक कुरा चाहिँ एउटा मेजर कुरा हो। अर्को चाहिँ
परमेश्वरले चाहिँ समयमै काम गर्न चाहनुहुन्छ, तर
अनि परमेश्वरले
नेपालीहरू चाहिँ अन्तिम चरणमा काम गर्न चाहन्छन्, त्यो होइन र भने
त्यो अन्तिम समय नै परमेश्वरको ठिक टाइम होला नि त हाम्रो लागि, होइन? त्यसले गर्दा के हामीले के पनि विश्वास गर्नु, परमेश्वरले जुटाइसक्नु भएको छ, तर त्यो अझै पनि कसैको पकेटभित्रै छ भन्ने चाहिँ हाम्रो विश्वास हो।
छ। त्यसमै कसरी प्रार्थना गरिदिनु? प्रार्थनाको विषय के छ जीएनएसएफ यो अपकमिङ कन्फरेन्स समिटको लागि?
पहिलो कुरा त पैसा भनेको सेकेन्डरी कुरा हो। त्यो कार्यक्रमको लागि नै प्रार्थना गरौँ, वक्ताहरूद्वारा परमेश्वरले ठिक वचन ल्याउनु भएको होस्। हाम्रो वर्सिप टिम हाम्रो सामुएल कार्थकले लिडिङ गर्दै हुनुहुन्छ र उहाँको टिमले लिडिङ गर्दै हुनुहुन्छ। अनि उहाँहरूको लागि पनि एउटा अभिषेकको, किनभने हामी चाहिँ यो इन्टरडिनोमिनेसनल व्यक्तिहरू भेला हुँदैछौँ, विभिन्न सम्प्रदायबाट, विभिन्न देशबाट। परमेश्वरले सबैले बुझ्ने प्रकारले काम गरिदिनुपर्छ क्या, भने परमेश्वर गर्नुहुन्छ।
त्यसले गर्दा एउटा परमेश्वरको आत्माको उपस्थितिको महसुस होस् भनेर प्रार्थना गर्नु पर्यो। सुरक्षाको लागि पनि हामी प्रार्थना गरौँ। धेरै मान्छेको डर त्रास त भइहाल्छ, के हुन्छ कसो हुन्छ, धेरैजना मान्छे भेला भइरहेको होला। आज पनि पोखरामा बिहान भुइँचालो गयो, अस्ति पनि के भन्ने कुरा पनि सुनिन्छ। कता कता यस्ता प्रकारका डर त्रासहरूका कुराहरू पनि छन् र अर्को सुरक्षाको कुराहरू पनि छन्। अब सरकारी क्षेत्रबाट पनि सुरक्षाका कुराहरू छन्। सबै बन्दोबस्त लगभग भइसकेको छ, तर पनि हामी लगातार रूपमा प्रार्थना चाहिँ गरिरहनुपर्छ। त्यो ठाउँको लागि, आउने व्यक्तिहरूको लागि, यात्राको लागि, इमिग्रेसन सबै क्षेत्रहरूको लागि चाहिँ प्रार्थना गरिदिनु होला।
2016मा जीएनएसएफको पहिलो सम्मेलन भारतको सिलगढीमा हुँदाखेरि त्यतिखेर हिमाली जाति मिसनरी जाति यो विषय प्रवेश हुँदाखेरि अलि डिस्कोर्स भएको हामीलाई थाहा छ। त्यो विषयमा अलिकति डिबेट भयो भनौँ न, कतिले स्वीकार गर्न माने, कतिले मानेनन्। यसपालि जीएनएसएफको दोस्रो शिखर सम्मेलनमा यो विषयले कसरी प्रवेश पाउँदैछ, के तयारी हुँदैछ यहाँहरूको?
हामी त्यो क्षेत्रतिर अहिले जाँदै छैनौँ। हामी यही नै भन्दैछौँ कि हामी नेपाली भाषी हौँ।
यो विषयले प्रवेश पाउँदैन अब त्यसो भए
अहिले हामीले त्यो विषयमा कुरा नगरौँ भन्ने कुरा भएको छ। हामी शुद्ध रूपमा नेपाली भाषीहरू हौँ। अब कसैले म म्यानमार जाँदाखेरि हामी गोर्खाली भन्नुहुँदो रहेछ, सबैजनाले त्यहाँ हामी गोर्खा हौँ भन्नुहुँदो रहेछ। कतैले हामी चाहिँ अब हिमालबाट आएको कारणले गर्दा हामी हिमाली हौँ पनि भन्ने कुरोहरू निस्क्यो। कुन शब्द प्रयोग गर्दा नेपालमा बसेका नेपाली, भारतमा बसेका नेपालीलाई राम्रो नाम दिन्छ, कुन गर्दाखेरि हामी सबै समेटिन्छौँ भन्ने कुरा गर्दै गर्दा अहिले हाम्रो समेट्ने कुरा चाहिँ नेपाली भाषी भएको छ। किन यो नेपाली भाषा चाहिँ एउटा लिगल भाषा पनि भयो भारत र नेपालमा। नेपाली भाषी भन्ने बित्तिकै हामी नेपाली भाषा बोल्नेहरू भन्ने प्रकारको भएको कारणले गर्दा अहिले त्यति धेरै विवाद नआउला। हामी हिमाली भन्न पनि कोसिस गऱ्यौँ होइन। पहिला चाहिँ गोर्खालीले मुक्ति पाउने बाटो खोलिदियो पनि भनेर हामीले भजन गाएकै हो, त्यो गर्दा पनि हामीलाई ठिकै थियो।
खोलिदियो।
हिमाली जाति भन्दा पनि ठिकै थियो। अब विशेष विदेशतिर चाहिँ यो चाहिँ नेपाल भन्ने बित्तिकै र नेपाली भन्ने बित्तिकै हिमालीहरूको जाति अथवा माउन्टेन भन्ने प्रकारको कुरा आउने भएको कारणले गर्दा पनि त्यो परिचय हामीलाई दिँदा राम्रो हुन्छ कि भनेर हाम्रा केही अग्रजहरूले विचार गर्नुभयो। तर त्यो त्यति कम्प्लिकेटेड भयो, किनभने हामी हिमाली जाति भन्ने आफ्नो भाषाको नै पहिचान गुमाएर र नेपालीहरूको लागि त नेपाल देशकै पहिचान गुमाएर नेपाली भाषी भनेपछि भाषाको पनि भयो, भाषा देशको पनि भयो भन्ने विषयले चाहिँ अहिले नेपाली भाषी भन्ने चाहिँ बढी भइरहेछ।
यति ठुलो यो विश्वभरमा भएका नेपाली भाषी चर्चका पास्टरहरू सहभागी हुँदैछन्, विश्व शिखर सम्मेलन समिटको आयोजना हुँदैछ। पछिल्लो समय यो अगस्तदेखि नेपाल सरकारले नेपालमा लागू गरेको नयाँ कानुन छ नि, त्यसले गर्दा नेपाली चर्चहरूमा एक खालको भनौँ न अप्ठ्यारो परिस्थिति सिर्जना गरिराखेको हामीले देखिराखेका छौँ, महसुस गरिराखेका छौँ।
हजुर हजुर।
खुल्लम खुल्ला रूपमा जुन खालको पहिला परिस्थिति थियो, यद्यपि कानुनले चाहिँ संविधानको धारा 26ले चाहिँ धार्मिक स्वतन्त्रताको अधिकारलाई प्रत्यायोजन गरेको छ, त्यो दिएको छ, स्वतन्त्रता छ भनेर भनिएको छ। तर पछि यो अगस्तदेखि लागू भएको फौजदारी ऐनमा अनुच्छेद 9मा धर्म सम्बन्धी कसुरको व्यवस्था गर्दाखेरि अघि हामीले भनिहाल्यौँ कि जेल जानु पर्ने अवस्था सिर्जना गरिएको छ कानुनले, त्यसरी प्रतिबन्ध गरेको अवस्थामा चाहिँ अबको यो विश्व शिखर सम्मेलनमा यस्ता कुराहरूको प्रवेश हुन्छ कि हुँदैन, कसरी हुन्छ? अब किन भन्दाखेरि यो एउटा नेपाली चर्चहरूको निम्ति एउटा सिरियस म्याटर बनिराखेको छ कि कानुन अनुसार अब हामीले हाम्रो चर्चको प्र्याक्टिसलाई, हाम्रो आस्थालाई कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ वेट एन्ड प्रेयरको मनस्थितिमा अहिले छ। भनेपछि यो यति ठुलो विश्व शिखर सम्मेलन आयोजना हुँदैछ, यो विषयले यहाँ प्रवेश पाउँछ कि पाउँदैन?
नेपालको लागि प्रार्थना चाहिँ हुन्छ, तर अहिले विशेष यो चाहिँ हामीले एउटा फेलोसिप भएको र धेरैभन्दा धेरै व्यक्तिहरूको सेवकाईको क्षेत्र, आधाभन्दा बढी सेवकाईको क्षेत्र चाहिँ नेपालभन्दा बाहिर जो पार्टिसिपेन्ट हुँदैछन् उहाँहरूको नेपालभन्दा बाहिर भएको कारणले गर्दा हामी स्पेसिफिक रूपमा नेपालकै विषयमा लिएर टपिक चाहिँ गर्दैनौँ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय भएको कारणले कहिले कहिले हामी के भन्छौँ भने भन्ने बेला अन्तर्राष्ट्रिय भन्छौँ अनि गर्ने बेला चाहिँ हाम्रो मात्रै कुरा गर्छौँ होइन।
राष्ट्रिय कुरा गर्छौँ, स्थानीय कुरा गर्छौँ।
त्यस कारणले त्यो चाहिँ अहिले यो पटकको मिटिङमा त्यो चाहिँ हुँदैन। अब भेट हुँदै गर्दाखेरि धेरैजनालाई चासो पनि छ, बाहिरबाट बाहिर बसेर सेवकाई गर्नेहरूको लागि पनि चासो छ। त्यो चासोको विषयमा कुरा चाहिँ पक्कै निस्किन्छ। नेपालमा भएको कारणले गर्दा मुख्यतया फोकस चाहिँ नेपालै हुन्छ योचोटि, तर पनि हाम्रो उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भएको कारणले गर्दा हामीले नेपाली भाषीको बिचमा भइरहेका कुराहरूलाई नै बढी जोड दिन्छौँ।
यो समयमा र विशेष यो प्रकारको टपिकमा जानको लागि स्केड्युल बनेको छैन, तर नन फर्मल रूपमा यो कुरा त भइहाल्छ।
एउटा अर्को प्रश्न साभार लिन मन लाग्यो। प्रकाश राज बगालेले फेसबुकमा लेख्नु भएको छ, सङ्घ संस्था र सम्प्रदाय बचाउ अभियान खासै ख्रीष्टको मण्डलीलाई कुनै योगदान देला र भन्ने खालको अभिव्यक्ति दिनुभएको छ उहाँले। यसमा के तपाईँको केही जवाफ रहन्छ?
अब हामी चाहिँ परिवार भत्काउनेहरू होइनौँ, हामी चाहिँ परिवार बनाउनेहरू हामी चाहिँ म हुर्केँ अब म एक्लै छु होइन, म हुर्के पनि म कुनै परिवारभित्रको छु।
निर्माण गर्ने हो।
अहिले नेपालमा चाहिँ अब हामी म नै सबै कुरा हो भन्ने समय चाहिँ हट्या छ। प्रकाशजीलाई पनि मेरो भनाइ छ, तपाईँ पनि कुनै समूहमा हुनुहुन्छ होला, समूहमा हुनु बाइबलिकल हो। हामी एकअर्कामा हुन्छौँ, हाम्रो परिवारको समूहमा हामी हुनु आवश्यक छ। सङ्घ संस्था भनेको कुनै एउटा उद्देश्य भिजन लिएर अगाडि बढेका हुन्। यिनले सधैँ मण्डलीको लागि भलाइ नै गर्नुपर्छ। कसैलाई गरे होलान् कसैलाई गरे होलान् त्यो छैन, तर मण्डलीलाई भलाइ र क्रिस्टको महिमा गर्नका लागि सुरु भएका समूह भएको कारणले गर्दा यो चाहिँ आवश्यक छ। सम्प्रदाय भनेको तपाईँको चर्च ग्रुपहरू हो, एउटै नेचरका चर्चहरू एक ठाउँमा भेला हुनु, एउटै डक्ट्रिनका चर्चहरू एक ठाउँमा भेला हुनु। हामी चाहिँ डिनोमिनेसन विरोधी पनि हुनु हुँदैन, चर्च समूह विरोधी पनि हुनु हुँदैन। म चाहिँ एउटा इन्डिपेन्डेन्ट चर्चबाट सुरु भएको, अहिले हाम्रो 32वटा मण्डलीहरू छ। हामी चर्च समूह भइसक्यौँ, समूह भयौँ, समूह भइसक्यौँ। अनि प्रत्येक सुरुवात भएका नेपाली मण्डलीहरू स्वतन्त्र प्रकारले सुरु भएका मण्डलीहरू हुन्। अहिले जो मण्डलीहरूले आमा मण्डलीबाट छोरी मण्डली बनाउँदै गए उनीहरू पनि मण्डली समूह भइसके। यो चाहिँ एउटा राम्रो प्र्याक्टिस हो। र हामी चर्च चाहिँ परमेश्वरको दृष्टिले येशू हाम्रो सबै कुरा हुनुहुन्छ, उहाँमा हामी स्वतन्त्र छौँ।
शिर हुनुहुन्छ।
तर सङ्गठन भएर एकअर्काको लागि जानु आवश्यक छ। हामी सानो मण्डली मण्डली त स्वतन्त्र एक ठाउँ हुन सक्दैन भने देशै कसरी एक ठाउँमा हुने? पहिला चाहिँ मण्डली मण्डली एक ठाउँमा भएर 40-50वटा ग्रुप भइदियो भने अथवा डिनोमिनेसन मण्डली समूह भइदियो भने एकातिरबाट 75वटा समाज 77वटा समाजहरू हुन्छन्, यताबाट एक हुन सकिन्छ। अर्को चाहिँ मण्डली समूहसँग भयो भने दुई प्रकारबाट हामी एक हुन सकिन्छ। त्यसले गर्दा यो समुदाय बचाऊ सङ्घ संस्था अथवा सम्प्रदाय चाहिँ बचाउ चाहिँ मेरो लागि चाहिँ राम्रो जस्तो लाग्छ।
त्यसो भए यो बुझौँ, मण्डलीले यो बुझ्नु पर्यो, चर्चले जीएनएसएफको जुन सम्मेलन अथवा जुन उद्देश्य लिएर नेपालमा सम्मेलनको आयोजना हुँदैछ, शिखर सम्मेलन, विश्व शिखर सम्मेलनको आयोजना गर्दैछ, यसले चाहिँ भत्काउने, भत्किने, अझै भत्काउने, निराशका कुराहरू गर्ने होइन, हतोत्साहित पार्ने होइन, यसले निर्माण गर्छ, मण्डलीलाई टेवा पुग्छ, मण्डली वृद्धि विकासमा यसले सहयोग पुग्छ भन्ने बुझौँ।
हजुर हजुर, त्यो हो, त्यो हुनैपर्छ। नत्र भने एउटा त हामी संसारभरिबाट आउँछौँ एक ठाउँमा, त्यो नि एउटा युनिक कुरा हो। अर्को कुरा चाहिँ हामीले सँगै बसेर सङ्गति गर्न पाएका छौँ, त्यो पनि एउटा असल कुरा हो। अर्को चाहिँ जब मान्छेहरू एक ठाउँमा भेला हुन्छन्, सङ्गति हुन्छ, चिनजान हुन्छ, पहिचान हुन्छ, नेटवर्क हुन्छ, त्यसले केही अरू कामहरू पनि गर्छ भन्ने हाम्रो आशा छ। त्यसकारण यसले चाहिँ नेपालको मण्डलीलाई आशिषित पुर्याउँछ।
काठमाडौँमा आयोजना हुँदैछ, काठमाडौँमा थुप्रै चर्चहरू छन्, प्राय काठमाडौँ केन्द्रित छन् सबै मिनिस्ट्री मिसनहरू प्राय भनौँ न, प्राय जसो। यहाँ भएका चर्चहरूले यो सम्मेलनको निम्ति कसरी सहयोग गर्न सक्छन्? उहाँहरू अघि यहाँले भन्नुभयो अब सहभागी हुन सक्नुहुन्न, उहाँहरू जतिजनाले फार्म भरिसक्नुभयो अलरेडी पहिला नै उहाँहरू सहभागी हुन सक्नुहुन्छ, त्यो बाहेक अरूलाई विकल्प छैन भन्नुभयो यहाँले। त्यो बाहेक चर्चहरू त छन् नि काठमाडौँमा वरिपरि होइन? काठमाडौँ ललितपुरको सानेपामा हुँदैछ, त्यहाँ सँगसँगै त्यो सँगै 20 मिटर सँगै आराधना चर्च छ ललितपुरको।
अब
चर्चले, काठमाडौँमा भएका चर्चले कसरी सहयोग गर्न सक्छ?
मण्डलीहरूले त धेरै मण्डलीहरूले होस्ट नै गर्दै हुनुहुन्छ हाम्रो बाहिरबाट आएका पाहुनाहरूलाई। अहिले हामीले होटलको व्यवस्था गरेका छैनौँ। सबैहरू हामी चाहिँ नेपालको मण्डलीले जहाँ सुताउनुहुन्छ हामी त्यहीँ सुताउँछौँ, काठमाडौँको मण्डलीले जहाँ सुताउँछ हामी त्यहीँ सुताउँछौँ भनेर भन्नुभएको छ, त्यहीँ सुत्छु भन्नुभएको छ।
त्यहीँ सुत्छु भन्नुभयो।
विदेशबाट आउनेहरू पनि, इन्डियाबाट आउनेहरू पनि, तपाईँको नेपालका अरू अग्रजहरू।